हेलो 안녕하세요 नमस्ते 여러분। तपाईलाई फेरि पनि आज मैले हाम्रो 2025 को नयाँ परिमार्जित बुक अनुसार चाहिँ मोडेल क्वेसन ल्याउने क्रममा आज पनि तपाईहरुलाई चाहिँ मैले सेट 8 को कुराहरू लिएर आएको छु। र तपाईहरुले चाहिँ अहिलेसम्म हामीले सेट 7 सम्म भिडियो राखिसकेका छौँ। तपाईहरुलाई चाहिँ भिडियो कस्तो लाग्दैछ कमेन्ट गर्नुहोला। र यस्तै यस्तै भिडियोहरू सधैँ हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा सब्स्क्राइब गरेर जोडिनुहोला। र तपाईले मजाले प्र्याक्टिस गर्न सक्नुहुन्छ। हाम्रो नयाँ बुककै कुराहरू छ, बाहिरी कुराहरू कति पनि छैन। र हामीले लिसनिङ रिडिङ दुईवटै कुरा गर्नेछौँ मजाले। अब चाहिँ हामी पहिले इक्की गर्नेछौँ अनि चाहिँ हामीले रिडिङ लिसनिङ पनि गर्नेछौँ है त। ल मजाले भिडियो पज गरेर प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। हेरौँ है त। यसमा चाहिँ तपाईले चाहिँ यसको क्वालिटी आएन भने चाहिँ सेटिङबाट बनाउन सक्नुहुन्छ। यसमा चाहिँ हेरौँ है त। इक्कीमा छ हाम्रो पहिलो नम्बरमा थाउम खुरिमुल फोगो भन्छ। तलको चित्रलाई हेरेर मान्नुन थानना भन्छ। मिल्ने शब्द अथवा मुन्जाङुल खोरुसिप्सियो भनेर भन्छ। तल एउटा चित्र दिएको छ है। अनि यो चित्रमा चाहिँ के त यहाँनिर वाक्य दिएको छ। यो वाक्य चाहिँ छान्नु पर्यो हामीले। अब यहाँनिर चित्र देख्न सक्नु, तपाईँले चित्र एकदमै ख्याल गर्नुपर्ने हुन्छ पढ्दाखेरि, अहुइका कुराहरू चाहिँ ख्याल गर्नुहोला। यहाँनिर एक नम्बर अप्सनमा छ थेफे भन्छ। थेफे भनेको रन्दा भनेर भन्छ है, चिल्याउने काम गर्छ भन्ने कुरा बुझ्नु पर्यो यसले। र यो थेफे हो त होइन। अनि त्यसपछि हाम्रो कुल भन्छ। कुल भनेको रामो भनेर भन्छ। रामो भनेको चाहिँ यसले के त काठहरूलाई चाहिँ त्यो खोबिल्टो पार्ने काम गर्छ। यसले कुरा चाहिँ बुझ्नु पर्ने हुन्छ। र हाम्रो चाहिँ चित्र यही नै हो, कुल भनेको रामो भनेर भन्छ है त। अनि त्यसपछि 3 नम्बर अप्सनमा छ हाम्रो खुलेम्फु भन्छ, क्ल्याम्प भनेर भन्छ। यसले चाहिँ च्याप्ने काम गर्छ, यो चाहिँ होइन। र त्यसै गरी खुर्याइन्द भन्छ, ग्राइन्डर है, ग्राइन्डर अथवा हेमसाकी भनेर भन्छ। यसले चिल्लाउने काम गर्छ यसले पनि। अब चाहिँ हामीले बुझ्नु पर्यो चित्र भनेको के त हाम्रो यसमा 2 नम्बर अप्सनमा छ कुल भन्ने चाहिँ यसको एन्सर हुन्छ है त। अब हामी 2 देखि 3 मा जाऊँ। जसमा यहाँनिर 2 देखि 3 मा चाहिँ थाउम खुरिमिना भन्छ। तलको चित्र अथवा मुन्जाङे ख्वान्गे नुन भन्छ। वाक्यमा चाहिँ सम्बन्धित हुने गसुन कुरा चाहिँ मोसिमनिका के हो भनेर भन्छ। यहाँनिर वाक्य दिएको छ अनि चित्र दिएको छ, छान्नु पर्यो हामीले। हेरौँ है त 2मा के भनेको छ। पहिले चाहिँ हामीले यहाँनिर सिप्चा थुराइब भन्छ। हेर्नुहोस् है, सिप्चा थुराइब भनेको के हो भन्नुहुन्छ भने जस्तो यो भनेको चाहिँ हाम्रो के त प्लस स्क्रुड्राइभर भनेर भन्छ। तपाईँले यहाँ चित्र चाहिँ अलि नबुझ्न सकिन्छ है। यसमा चाहिँ यहाँनिर अलि जुम गर्दाखेरि चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ यो चाहिँ हाम्रो इचा थुराइब भनेर भन्छ है। यो चाहिँ के त हाम्रो इचा भन्ने हो, भन्नुको मतलब हाम्रो माइनस स्क्रुड्राइभर भनेर भन्छ। यो चाहिँ यहाँनिर के त हाम्रो प्लस स्क्रुड्राइभर अथवा सिप्चा थुराइब भनेर भन्छ। प्लस स्क्रुड्राइभरको चित्र चाहिँ हाम्रो 1 नम्बरको हुन जान्छ। र हाम्रो चाहिँ अर्को छ यहाँनिर 3 नम्बर अप्सनमा चाहिँ यो चाहिँ मामो हादा भन्ने हुन्छ। मामो हादा भनेको जीर्ण हुनु अथवा त्यसलाई चाहिँ त्यो चाहिँ के त खुइ त्यसको के त गुणस्तर चाहिँ खस्किनु भन्ने कुरा जनाउँछ यो 2 नम्बर 3 नम्बरको चित्रले। र त्यसै गरी हाम्रो 4 नम्बरमा छ सुजुन्गी अथवा हाम्रो सुफेङदे भनेर भन्छ। लेभल चेक गर्ने पाइप भनेर भन्छ। हाम्रो एन्सर चाहिँ 1 नम्बर हुन्छ है त। नबुझिए पनि यहाँनिर चाहिँ के त 1 नम्बरको एन्सर हुन्छ। त्यसपछि हामी 3 नम्बरमा जाऊँ। 3 नम्बरमा चाहिँ यहाँनिर ख्वान्गी नुन गतकिरी भनेर भन्छ। अब दुई हाम्रो यो सम्बन्धित कुराहरू बिचमा चाहिँ हामीले छान्नु पर्यो कुराहरू के मिल्छ भन्ने कुरा है त। जस्तो होटेल भन्छ, होटेल भनेको होटेल भइहाल्यो इङ्ग्लिस शब्द। त्यसै गरी मिनबाग भनेको होमस्टे है, मिनबाग भनेको होमस्टे जस्तो टुरहरू गर्दाखेरि चाहिँ हाम्रो होमस्टेको युज गरिन्छ। अनि त्यसै गरी हाम्रो फेन्सन के त फेन्सन भन्छ, यो रिसोर्ट भनेर भन्छ है त। त्यसै गरी खोन्दो भनेको यो पनि हाम्रो ठुलो होटेल भनेर भन्छ। अब यो भनेको सबै भनेको वासस्थान हो, बस्ने कुरा हो भन्ने कुरा चाहिँ दिमागमा ल्याउनु पर्यो। त्यसपछि हाम्रो उम्सिक भन्छ, यो खानासँग सम्बन्धित कुरा चाहिँ हुँदैन है त। यो चाहिँ के त खानासँग सम्बन्धित कुरा भएन। अनि त्यसै गरी हाम्रो सामुसिल भन्छ, अफिससँग सम्बन्धित कुरा पनि भएन। त्यसै गरी साउना भन्छ, यो भनेको हाम्रो स्नान अथवा नुहाउने कुरा चाहिँ यो पनि सम्बन्धित भएन। त्यसै गरी 4मा छ सुक्सो भन्छ नि, सुक्सो भनेको वासस्थान, यो चाहिँ पक्कै पनि वासस्थान हो, यो कुरा बुझ्नु पर्यो। तपाईँले चाहिँ हामीले सोह्र लेसनको पढ्दाखेरि चाहिँ तपाईँले अहुयहरू ख्याल गर्नुभयो भने पक्कै पनि बुझ्नुहुनेछ। यसमा चाहिँ मजाले दिएको छ सुक्सोको बारेमा चाहिँ यो हो भन्ने कुरा बुझ्नु पर्यो। अब 4 नम्बरको क्वेसनहरू हेरौँ के भनेको छ है त। जस्तो यहाँनिर थम थानए भन्छ, तलको शब्दको फिर्तानमारुल मोसिमनिका भन्छ, उस्तै कुरा के हो भनेर भनेको छ। भनेर खोसङ बाङ्गा भन्छ अथवा खोसङ बाङ्गारुल हादा भन्न पनि सक्यो अथवा खोसङ बाङ्गा भनेको हल्ला गर्नु अथवा हल्ला गर्नु भनेर भन्छ। अब यसको सिमिलार मिनिङ अथवा पर्यायवाचक शब्द छान्नु पर्यो। एक नम्बर अप्सनमा छ तदुल्दा अथवा सिकुरप्ता भनेको हल्ला गर्नु भन्ने कुरा जनायो। एन्सर पनि हाम्रो एक नै हुन्छ, यसको उस्तै कुरा छान्नु पर्यो। अनि यहाँनिर दुईमा छ खोङजाङे खादा भन्छ। खोङजाङ भनेको कार्यस्थलमा जानु है। अनि त्यसै गरी 3 नम्बरमा छ खोजाङ नादा भन्छ है। खोजाङ नादा भनेको चाहिँ बिग्रनु भन्ने कुरा जनाउँछ र खोछिदा भनेको चाहिँ मर्मत गर्नु है, निर्माणको त कुरा कुनै पनि मर्मत गर्नु भन्ने कुरा जनाउँछ। यसले बिग्रिएको कुराहरूलाई मर्मत गर्ने कुरा जनायो। खोजाङ नादा अथवा खोजाङ्गी नादा भन्न पनि सकिन्छ, बिग्रिनु है। ल अब चाहिँ एन्सर कति भयो त हाम्रो? खोसङ बाङ्गा भनेको हल्ला गर्नु र सिकुराता अथवा तदुल्ला भनेको पनि हल्ला गर्नु है त। अब हामी 5 नम्बरको कुराहरू हेरौँ के भनेको छ 5 देखि 8 सम्म है त। फिनखाने थुरागाल खाजङ आलमाजुन गसुल खोरसेप्सियो भनेर भन्छ। भनेको खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नु पर्यो। अब हेरौँ है त, जसमा यहाँनिर 5 नम्बरमा भनेको छ तपाईँले पहिले नम्बरमा बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने यहाँनिर अप्सनमा दिएको कुराहरू बुझ्नु पर्यो। जस्तो थोइचिगुम भन्छ, यो थोइजिगुम भनेको चाहिँ के हो भन्नुहुन्छ भने यो थोइजिक भन्छ नि, यो थोइजिक मात्रै भन्यो भने तपाईँले चाहिँ के बुझ्न सकिन्छ, यो भनेको जागिर भन्न सकिन्छ है। थोइजिक भनेको जागिर भन्न सकिन्छ भने गुम भनेको पैसा रकम, थोइजिक गुम भनेको जागिरको रकम भन्नुको मतलब कामदारले कम्पनी छोड्दा चाहिँ उसले चाहिँ पाउने रकम अथवा एकमुष्ट रकम भन्न सकिन्छ। भन्नुको मतलब तपाईँले चाहिँ काम गर्नुहुन्छ कम्पनीमा र कम्पनी बापत चाहिँ तपाईँले चाहिँ छोड्यो भने है, कम्पनी बापत चाहिँ तपाईँले छोड्यो भने चाहिँ त्यो कम्पनीले दिने एकमुष्ट रकमलाई भन्छ हामीले थोइजिगुम भनेर भन्छ। एकदमै महत्त्वपूर्ण कुरा छ, यो कुराहरू बुझ्नु पर्यो। र कम्पनीले काम छोडे बापत चाहिँ दिने एकमुष्ट रकम भनेर भन्न सकिन्छ। अनि त्यसै गरी यहाँनिर दिएको छ हिउ अप भन्छ, हिउ अप खुमे भन्छ। यो भनेको बिदाको तलब अथवा केही बिदाको के त तलब अथवा केही आफूलाई चोटपटक भयो अथवा केही बिरामी भयो त्यस्तो अवस्थामा चाहिँ लिएको बिदामा चाहिँ पाइने तलब भनेर भन्न सकिन्छ। अब त्यसै गरी 3 छ सिरप भन्छ नि, सिरप भनेको बेरोजगारको, खुमे भनेको रकम है। सिरप खुमे भनेको बेरोजगारको रकम अथवा कुनै पनि केही काममा चाहिँ अब मानौँ हामी कम्पनीमा चाहिँ केही बेरोजगार भयो भने चाहिँ अथवा केही काम भएन त्यस्तो कुरामा चाहिँ हामीले पाइने रकमलाई चाहिँ सिरप खुमे भन्न सकिन्छ। त्यसै गरी 4 नम्बर अप्सनमा छ छेबुल इमगुम भन्छ है। छेबुल इमगुम अथवा खुमे भनेको एउटै हो है त। छेबुल भनेको चाहिँ यो हाम्रो जस्तो पाउनु पर्ने रकम तर नपाएको रकम भन्न सकिन्छ, पाउनै पर्ने रकम तर अथवा पेस्की रकम अथवा हामीले के त यो पाउनु पर्ने रकम चाहिँ नपाएको रकमलाई भन्न सकिन्छ। जस्तो हाम्रो नदिएको रकम भन्न सकिन्छ है त। यो चाहिँ नदिएको रकम, भुक्तानी नभएको रकम भन्न सकिन्छ। ल अब के को बारेमा कुरा गरेको छ भन्ने कुरा चाहिँ अब यहाँनिर भन्नाले यहाँनिर खाली ठाउँ भर्नु पर्यो हामीले, के को बारेमा छ भन्दा नि खाली ठाउँ भर्नुपर्ने हुन्छ। हेरौँ है त के मिल्छ कुराहरू छोरो, यसमा चाहिँ मजाले हामीले बुझौँ। अब हेरौँ है त, इरुल हादागा भन्छ काम गर्दाखेरि, हेर्नुहोस् है, इरुल हादागा हरिरुल थाछेस भन्छ, काम गर्दाखेरि कम्मर चाहिँ चोट लागेर भनेर भन्छ। भन्नुको मतलब काम गर्दाखेरि चाहिँ के त चोट लागेर छिनान्दाल बुथ भन्छ। हेर्नुहोस् है, गत महिनाबाट चाहिँ के त वैसाय कम्पनीमा नागाजी है, नागाजी हाम्रो मोथागोइ सुम्निदा भन्छ। हेर्नुहोस् है, भनेको छ हाम्रो कम्मर काम गर्दाखेरि चाहिँ के त कम्मर चोट लागेर गत महिनाबाट चाहिँ के त कम्पनीमा जान अथवा के त कम्पनीमा निस्कन सकेको छैन है, अथवा सकिरहेको छैन। अनि त्यसै गरी इरुल मोथागो भन्छ अथवा इरुल मोथाको चिमान भनेर भन्छ। भन्नुको मतलब कामलाई चाहिँ त काम गर्न नसकिरहे तापनि अथवा काम गर्न नसकिरहे तापनि यो सान्जी फोमे भन्छ। सान्जी फोम भनेको हाम्रो कम्पनीभित्रको चोटपटक बिमा। हेर्नुहोस् है, सान्जी फोम भनेको कम्पनीको चोटपटक बिमा कम्पनीभित्रको, र साङ्हे फोम भनेको कम्पनी बाहिरको चोटपटक बिमा भनेर जनाउँछ। काम चाहिँ के त गरिरहे तापनि अथवा काम चाहिँ गर्न हाम्रो के त काम चाहिँ गर्न नसकिरहे तापनि कम्पनीभित्रको चोटपटक बिमा चाहिँ के त खाइब दोयस भन्छ। भन्नुको मतलब दर्ता भएकोले, खाइब भनेको दर्ता गर्नु, खाइब दोयस अथवा खाइब दोयस भन्छ दर्ता भएकोले यो चाहिँ के त हाम्रो कम्पनीभित्रको चोटपटक बिमा चाहिँ के त दर्ता भएको कारणले के भन्नु पर्यो, चमचमचम इरुल फा जस्तो चमचमचम फादुल सु इत्तागो हाम्निदा भन्छ, पाउन पनि सक्ने भन्ने कुरा हो भनेर भन्छ। अब यहाँनिर कुरा गरेको छ तपाईँले, अब यहाँनिर बुझ्नुपर्दा चाहिँ काम गर्दाखेरि कम्मर चोट लागेको छ है, अथवा चोट लागेर गत महिनादेखि चाहिँ कम्पनीमा जान सकेको छैन अथवा सकिरहेको छैन। काम चाहिँ गर्न नसकिरहे तापनि अथवा काम गर्न नसके तापनि यो चोटपटक बिमा चाहिँ के त दर्ता भएकोले है, कम्पनीको त त्यो हाम्रो यो सान्जी फर्म चाहिँ के त दर्ता भएर त भएकोले के भन्नु पर्यो हामीले युवक खुमे भन्छ। बिदाको तलब चाहिँ के त फादुल्सु इसुदा के त फादुल्सु हाम्रो इत्ताको हाम्निदा भन्नु पर्यो है। के त हाम्रो काममा कुनै पनि चोटपटक भयो अथवा केही के त आकस्मिक केही कुरा घटनाहरू उत्पन्न भयो भने चाहिँ के त हामीले लिएको बिदालाई चाहिँ के त हामीले यो त्यो बिदामा चाहिँ के त पाइने कम्पनीभित्रको कुराहरू है, त्यो चाहिँ के त पाइने बिदालाई चाहिँ हामीले यो पाइने बिदाको रकमलाई चाहिँ युवक खुमी भन्न सकिन्छ। त्यही भएर चाहिँ हाम्रो एन्सर चाहिँ के त 2 को हुन्छ। यो दर्ता भएर चाहिँ के त युवक खुमी रुल भन्छ। यो बिदाको तलबलाई चाहिँ के त फादुल्सु इत्तागो हाम्निदा भन्छ, पाउन सकिन्छ भन्ने कुरा हो भन्न सकिन्छ। त्यही भएर चाहिँ हाम्रो एन्सर चाहिँ 1 को हुन्छ, अरू कुरा चाहिँ हुँदैन है त्यसमा। यो अवकाश रकम पाउने भन्ने कुरा भएन, अनि त्यसै गरी बेरोजगार कुरा पाउने कुरा भएन र यो के त हामीले पाउनुपर्ने रकम नपाएको कुरा चाहिँ भएन, यो कुरा पनि हुँदैन। एन्सर भनेको 2 को हुन्छ। अब हामी हेरौँ यसमा 6 नम्बरको हेरौँ कुराहरू के छ, के भनेको छ, डिटेलमा पढौँ। पहिले अप्सनमा बुझ्नु पर्दा चाहिँ के भनेको छ भन्नुहुन्छ भने जस्तो अप्सनमा यहाँनिर छेछुर हेसुनिदा भन्छ। छेछुर हेसुनिदा भनेको चाहिँ यो पेस गरेँ भन्ने कुरा खोजेको छ, यसले पेस गरेँ भनेको छ। अनि त्यसै गरी यहाँनिर 2मा छ होनाप हेसुनिदा भन्छ। होनाप हेसुनिदा भनेको चाहिँ के त मिक्स अथवा मिक्स गरे अथवा मिक्स गरे भन्न सकिन्छ। होनाफादा भनेको त होनापगी भनेर भन्छ, मिक्सचर मेसिन अथवा मिक्स गर्ने, मिक्स अथवा मिसाएँ अथवा त्यसलाई चाहिँ के त घोलेँ, मिक्स गरेँ भन्न सकिन्छ। त्यसै गरी हाम्रो 3 नम्बर अप्सनमा छ जस्तो हाम्रो छलदान हेसुमिदा भन्छ। यो भनेको चाहिँ डेलिभरी अथवा के त हाम्रो छलदान हादा भनेको चाहिँ हाम्रो के त यसलाई चाहिँ काटी भन्न सकियो यसलाई है त। छलदान हादा भनेको काटी भन्न सकियो। त्यसै गरी छोजल हेसुमिदा भनेको, छोजल हेसुमिदा भनेको यसलाई चाहिँ बनाए मिलाए भन्न सकिन्छ। ल अब छोजल हादा भनेको मिलाउनु बनाउनु भन्ने कुरा जनाउँछ र छलदान हादा भनेको काट्ने कुरा, नापेर काट्ने भन्छ। ल अब चाहिँ हाम्रो सरी यसमा हाम्रो छेदान हादा भनेको चाहिँ नापेर काट्नु भन्ने कुरा जनाउँछ है। छेदान हादा बुझ्नुहोस् है, छेदान हादा भनेको नापेर काट्नु र छलदान हादा भनेको चाहिँ हाम्रो के त यहाँनिर चाहिँ के त छलदान हादा भनेको चाहिँ यसलाई चाहिँ हाम्रो सार्नु ढुवानी गर्नु भन्न सकिन्छ यसलाई। ल अब चाहिँ बुझौँ है त। जस्तो भनेको चाहिँ यहाँनिर वैकुकिन दुङनोक चुङ्गुल भन्छ। विदेशी परिचय पत्रलाई चाहिँ के त यो फाल्गुम फात्की उहे भन्छ। यो विदेशी परिचय पत्र दुङनोक चुङ्गुल परिचय पत्रलाई चाहिँ के त फाल्गुप हागी उहे भनेको जारी पाउनको लागि अथवा जारी पाउनको निमित्त फिरियोहान शरीरुल भन्छ। आवश्यक भएको कागजातहरूलाई चाहिँ छाकसङ हेसुमिदा भनेको भरे अथवा लेखे भन्न सकिन्छ। विदेशी परिचय पत्रलाई चाहिँ अथवा त्यो दर्ता पत्रलाई चाहिँ जारी प्राप्त गर्ने बेलामा अथवा प्राप्त गर्नको निमित्त आवश्यक कागजातहरू चाहिँ के त पेस गरेँ अथवा के त लेखेँ अथवा भरिदिएँ भनेर भन्छ। अनि खुरीको र छुरिपगुक है अथवा हाम्रो के त छुरिपगुक भनेको प्रवेश, छुरिपगुक उयोगिन सामुसोए भन्छ। यो चाहिँ विदेशी यो विदेशी त्यो एउटा के त यो कार्यालयमा चाहिँ फाङमुन हेस भनेको चाहिँ भेटेर यो के त हाम्रो विदेशी यो के त हाम्रो यो विदेशी अध्यागमन विभागको कार्यालयमा चाहिँ के त हाम्रो फाङमुन हेस भनेको भिजिट गरेर अथवा भेटेर छाक्सगान भनेको भरिएको अथवा त्यो के त लेखेको शरीरुल कागजातलाई चाहिँ के त के भन्नु पर्यो, यो मिक्स गरे भन्न मिलेन, मिलाएँ भन्ने कुरा भएन र त्यसै गरी यो सारे भन्ने कुरा पनि भएन। हुने भनेको चाहिँ के त हाम्रो पेस गरेँ भन्नु पर्यो है त। छेसुर हेसुमिदा भनेको पेस गरे भन्ने कुरा जनाउँछ। यहाँनिर चाहिँ तपाईँले यो छुरिपगुक ख्वाली सामुसो भन्न खोजेको हो। यहाँनिर चाहिँ अलिकति टाइपिङ भन्नाले यहाँनिर हल्का मिस्टेक छ, यो कुरा मिलाउनु होला। छुरिकबुक अथवा छुरिकबुक वेगुक हाम्रो सामुसो भनेर भनेको छ, वेगिन सामुसो भन्नुको मतलब यो भनेको चाहिँ के त हाम्रो अध्यागमन विभाग भन्ने भन्न सकियो यसलाई। ल अब हेरौँ है त, यसको एन्सर चाहिँ हाम्रो के त छेचुरी हेसुम्निदा अथवा छेचुरी हेसयो भन्ने कुरा जनाउँछ। ल अब चाहिँ हामी 7 नम्बरको क्वेसनमा जाऊँ। यहाँनिर भनेको छ सेदाल तोङान भन्छ 3 महिनाको अवधि। हेर्नुहोस् है, सेदाल तोङान भनेको 3 महिनाको अवधि चमचमचम उल खाच्चिगु त हाम्रो के त खात्किरो हेसुम्निदा भन्छ। भन्नुको मतलब यो 3 महिना अवधि चाहिँ चमचमचमलाई चाहिँ तयार गर्ने निदो गरेँ। कोतोङान त्यो अवधि चाहिँ इरुल फेउमेन्स भनेको काम सिक्दै होइसाय कम्पनीमा चाहिँ छगुङ्गुल हाल्सु इसुल कत काथुम्निदा अथवा कासुम्निदा भनेर भन्छ। भन्नुको मतलब यहाँनिर भनेको छ यो छगुङ भनेको यो चाहिँ यता हाम्रो यो छगुङ आधा भनेको अनुकूल जस्तो अनुकूलता भनेर भन्छ अथवा अनुकूल हुने अथवा अनुकूल गराउन सकिन्छ जस्तो छ अथवा अनुकूल हुनु भन्ने जनाउँछ। छगुङ आधा भनेको अनुकूल हुनु, अनुकूल अथवा बनाउन सकिन्छ जस्तो छ भन्न सकिन्छ अथवा एकदमै राम्रोसँग जिउन सकिन्छ जस्तो छ भनेर भन्न सकिन्छ। अब हेरौँ है त, यहाँनिर दिएको छ मोचिप खिगान भन्छ, यो भनेको भेला हुने समय। अनि सुसुप खिगान भनेको यो चाहिँ हाम्रो परीक्षण अवधि भनेर भन्छ। यो चाहिँ हाम्रो 3 महिनाको अवधि हुन्छ अथवा 90 दिनको अवधि हुन्छ। यसमा चाहिँ हामीले 90% तलब पाउने हो, यसमा चाहिँ पुरै तलब पाउँदैन, 100मा चाहिँ त 90% तलब पाइन्छ यसमा। र यसको कुरा अरू कुरा बुझ्नु पर्दा चाहिँ यो हाम्रो यसको बारेमा चाहिँ तपाईँले जस्तो हामीले एक वर्ष जसमा एक कम्तीमा चाहिँ हामीले एक वर्ष काम गरेपछि चाहिँ पाउने तलब कुरा हो यो। एक वर्षसम्म चाहिँ हामीले त यो सुसुप ज्ञान गर्नुपर्ने हुन्छ। र कामदारको यो किन गरिन्छ त भन्दाखेरि जस्तो कामदारको भविष्यको सुरक्षाको लागि चाहिँ हाम्रो सुसुप ज्ञान गर्नुपर्ने हुन्छ। एक वर्ष अवधिमा चाहिँ हामीले 90% तलब पाइन्छ र कामदारको सुरक्षाको लागि चाहिँ हामीले यो कुरा गर्नुपर्ने हुन्छ। यो सुसुप ज्ञान भनेको परीक्षण अवधि भनेर भन्छ है त। अनि हामीले बुझ्नुपर्ने कुरा यहाँनिर अर्को छ युगे सिकान भनेको आराम, जस्तो बिदाको समय अथवा आरामको समय है, खुल्लो खिगान भनेको काम गर्ने समय। अब यहाँनिर चाहिँ मैले भने तपाईँलाई चाहिँ यो सुसुप खिगान भन्ने कुरा चाहिँ 3 महिना अवधि अथवा 90 दिनको अवधिमा चाहिँ के त तयार गरिएको हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँनिर एन्सर भनेको 2 को हुन्छ। यो सेदाल तोङान भन्छ 3 महिना अवधि जस्तो सुसुप खिगानुल भन्छ, यो भनेको परीक्षण अवधिलाई चाहिँ के त खाच्चेगिरो हेसुनिदा भनेको लिने निदो गरे अथवा के त तयार गर्ने निदो गरे। त्यसै गरी यो खुतोङान भन्छ, त्यो अवधि चाहिँ के त काम सिक्दै कम्पनीमा चाहिँ के त अनुकूल रूपमा चाहिँ बढ्न सक्ने कुरा चाहिँ जस्तो छ भनेर भन्छ। एन्सर त हाम्रो के त 2 को हुन्छ है त यसमा। ल अब यसमा बुझौँ, जस्तो यहाँनिर अप्सनमा छ छेजोआ भन्छ है, त्यसै गरी छोसन भन्छ, अनि खन्स्र भन्छ र छुक्साना भन्छ। के को बारेमा कुरा गरेको छ बुझौँ है त। छनुन फेरुल मान्दनुन होइसाएस इरुल फोन्जगी इसयो अथवा इसुम्निदा भन्छ। खुरेस चमचमचम रुलुल सिन्छङ हेसयो भनेर भन्छ। अब बुझौँ है त। जस्तो म चाहिँ पानी जहाज बनाउने कम्पनीमा चाहिँ काम गरेको अनुभव छ, त्यसैले के भन्नु पर्यो छोसनप भनेको पानी जहाज व्यवसायलाई चाहिँ के त यो सिन्सङ हेसुमिदा भनेको निवेदन गरे अथवा चाहिँ त्यसलाई त के त लागू गरे भन्न सकिन्छ। ल छोसनप अथवा छेजुवा भनेको उत्पादन क्षेत्र भन्ने कुरा भयो, खन्सर भनेको निर्माण क्षेत्र र छुक्साना भनेको पशुपन्छी पालन। एन्सर भनेको हाम्रो के त छोसन भनेको पानी जहाज, छोसन अप है सानोबाट आएको छोसन भनेको जस्तो अप भन्ने कुरा चाहिँ के त कम्पनी उद्योग भनेर जनाउँछ। पानी जहाज उद्योग, पानी जहाज कम्पनी भन्न सकिन्छ। त्यही भएर चाहिँ एन्सर 2 को हुन्छ यो कुरामा है त। अब हामी यहाँनिर मिचुल चिनमा जाऊँ। 9 कि 10 चाहिँ थाउमचुङ भन्छ। तल दिएको मध्ये मिछुल चिन भन्छ भनेको अन्डरलाइन गरिएको सही फुपुनी भागमा चाहिँ मानुन मुन्जाङुल खुरुसिप्सियो मिल्ने शब्द अथवा वाक्यलाई छान्नु पर्यो। हेरौँ है त, यसमा तपाईँले मजाले बुझ्न सक्नुहुन्छ, भिडियो पज गरेर गर्नुहोला। हेरौँ है त, छगपजाङी थरबुन छुल मोल्ला सयो भन्छ। छगपजाङी थरबुन छुल मोल्ला सयो भन्ने कुरा चाहिँ हुँदैन है त यसमा। अनि त्यसै गरी 2मा छ छिगुम फाक्के फिगा हुनुन छुल मोल्ला सयो भन्छ। छिगुम फाक्के फिगा हुनुन छुल 몰랐어요 भन्छ। भन्नुको मतलब अहिले चाहिँ बाहिर पानी आइरहेको कुरा चाहिँ थाहा थिएन, अहिले चाहिँ बाहिर पानी आइरहेको कुरा चाहिँ थाहा थिएन भन्ने कुरा चाहिँ मिल्न जान्छ। र त्यसै गरी फल्स थैगुन सिगानी थैनन्सुल मोल्लासयो भन्ने कुरा चाहिँ हुँदैन है त, यो कुरा चाहिँ यहाँनिर हुने कुरा भएन। त्यसै गरी वाङमिनसीका खिगा छाक्नुन के भन्नु पर्यो, छाङ्नुन छुल मोल्लासयो भन्छ। वाङमिनसीका खिगा छाङ्नुन छुल मोल्लासयो भन्ने कुरा पनि यहाँनिर भएन। एन्सर भनेको चाहिँ हाम्रो दुईको हुन्छ, छिगुम फाक्के फिगा होनुन छुल मोल्लासयो भन्ने कुरा चाहिँ हुन्छ, अरू कुरा चाहिँ हुँदैन है त यसमा। यसले चाहिँ भन्नुपर्दा जस्तो यहाँनिर एकमा चाहिँ कार्यस्थल चाहिँ थर उन हुनुपर्ने थरबुन भएको छ। अनि यो कार्यस्थल चाहिँ के त फोहोर के त फोहोर भएको कुरा चाहिँ थाहा छैन भनेर भनेको छ, अथवा के त कार्यस्थल चाहिँ फोहोर भएको कुरा चाहिँ के त थाहा थिएन भन्न सकिन्छ, अथवा के त यो भएको कुरा चाहिँ थाहा थिएन भन्नु भन्छ। अनि त्यसै गरी यहाँनिर तिनमा छ पहिले चाहिँ काम गर्ने समय चाहिँ के त भएको कुरा चाहिँ के त थाहा थिएन, अथवा पहिले कामबाट फर्किने समय चाहिँ के त भएको कुरा चाहिँ थाहा थिएन भनेको छ। यो कुरा पनि मिल्ने कुरा भएन। अनि त्यसै गरी यहाँनिर वाङमिनजीले चाहिँ वाङमिनजीको चाहिँ उचाइ होचो अथवा के त सरी सानो अथवा होचो छ भन्ने कुरा चाहिँ थाहा थिएन भन्ने कुरा चाहिँ यो पनि मिलेन। ल छागुन भएको भए चाहिँ मिल्थ्यो यहाँनिर, यो पनि भएन है त। ल अब हामी यसको एन्सर चाहिँ 2 नम्बरको भयो। अब 10 नम्बरमा जाऊँ, के भनेको छ बुझौँ है त। यसमा तपाईँले भिडियो पज गरेर मजाले गर्नु होला, यसलाई चाहिँ प्र्याक्टिस मोर है त। ल 10मा भनेको छ नोफुन गोसेस भन्छ, अग्लो ठाउँबाट छागोबल हाल्ते अथवा छागब हाल्ते भन्छ, काम गर्ने बेलामा आन्जन तेरुल छाग्युङ आसेयो भन्छ है, छाग्युङ आसेयो। अग्लो ठाउँबाट काम गर्ने बेलामा चाहिँ सुरक्षित बेल्टलाई चाहिँ प्रयोग गर्नुहोस् भन्ने कुरा चाहिँ पक्कै पनि 1 नम्बरको एन्सर हुने कुरा भयो। 2मा भनेको छ अनुल भन्छ आज छागबुल है, आज चाहिँ के त काम, आज काम चाहिँ सोमी भन्छ। हेर्नुहोस् है, आजको काम चाहिँ सोमी सिमहानिका भन्छ, एकदमै आवाज चाहिँ एकदमै कडा भएको कारणले खुइमागेरुल भन्छ, भनेको सेफ्टी, यो हाम्रो के त खुइमागे भनेको कानमा लगाउने एउटा के त सेफ्टी कुरा, त्यो सेफ्टी मुकुन्डो, त्यो सेफ्टी हाम्रो यो के भन्छ यसलाई भन्दाखेरि तपाईँको कानमा लगाउने एउटा हुन्छ नि सेफ्टी खुइमागे, यसलाई चाहिँ के त हाम्रो सिकिसेयो भन्छ, पालना गर्नुहोस् भन्ने कुरा हुँदैन, खुइमागेलाई चाहिँ के त पालना गर्ने कुरा हुँदैन यसमा है त। त्यसै गरी हाम्रो नाल के त हाम्रो जस्तो ना जस्तो हाम्रो के त नाखाल्लो उन भन्छ, भनेको यो धारिलो औजार धारिलो मुलगनुल सामान चाहिँ मान्जिल्ते भनेको छुने बेलामा चाहिँ आन्जन छाङ्गाबुल किउसे भन्छ, भनेको यो सेफ्टी पन्जालाई चाहिँ के त यो किउदा भनेको अट्काउनुहोस् अथवा के त लगाउनुहोस् भनेर भनेको छ। यो कुरा पनि हुँदैन है त। यो नाखाल्लो भनेको धारिलो कुराहरूलाई चाहिँ अथवा धारिलो औजारहरूलाई अथवा धारिलो सामानहरूलाई चाहिँ छुने बेलामा है सेफ्टी पन्जालाई चाहिँ के त किउसेयो भन्छ, झिक्नुहोस् भन्न खोजे यसले। ल यो पनि मिलेन। त्यसै गरी 4मा छ छाकपजाङ आने छ भन्छ, कार्यस्थलभित्र चाहिँ छाकपजाङ आने भन्छ, भनेको कार्यस्थलभित्र चाहिँ खोङ्गीका छोच्ची आनुनिका भन्छ, कार्यस्थलभित्र चाहिँ हावा राम्रो नभएको कारणले गर्दा चाहिँ मासुकुरुल इबुसेयो भन्ने कुरा चाहिँ भएन। एन्सर भनेको चाहिँ हाम्रो एकको हुन्छ नोफुन गोसेस छागो भाल्ती आन्जन तेरुल छाग्युङ आसियो भन्ने कुरा हुन्छ। र अब चाहिँ हामी 11 नम्बरमा जाऊँ, के भनेको छ यसमा बुझौँ है त। भनेको छ यहाँनिर 11देखि 12सम्म थाउम छिलमुने यता थापासिप्सियो भनेर भन्छ, तलको प्रश्नमा चाहिँ जवाब दिनुहोस् भनेर भनेको छ। जसमा 12मा भनेको छ थाउम आन्ने मुनि भन्छ, तलको यो अन्य जानकारीको यो एउटा के त हाम्रो मेनु छ, जानकारीको यो जानकारीको एउटा के त मेनुमा चाहिँ मेनुको नेयोङवा थारुन गसुन मोसिमनिका भन्छ। योमा चाहिँ यो एउटा दिएको चार्टमा चाहिँ के त नभएको कुरा अथवा फरक कुरा छान्नु पर्यो हामीले, यसमा चाहिँ नमिल्ने कुरा छान्नु पर्यो है त। नमिल्ने कुरा के छ भन्ने कुरा बुझौँ। यहाँनिर एउटा छ जस्तो छुयु सोएस इहानुन अथवा बुन भन्छ, इराल बुल भन्छ, इराल बुन भनेको मतलब यो एउटा के त काम गर्ने केन्द्रबाट चाहिँ त हाम्रो यो छुयुसोबाट चाहिँ के त काम गर्ने व्यक्तिहरूको बारेमा दिएको छ। तपाईँले सुरुमा देख्न सक्नुहुन्छ यहाँनिर मोछिब भन्छ, यो भनेको भेला हुने के त यिनी कर्मचारीहरू चाहिँ के त मोछिब इनोन भनेर भन्छ। यहाँनिर चाहिँ के त थुमेङ भन्छ, दुईजना छन्। त्यसै गरी यहाँनिर अर्को छ सङबेल भन्छ, लिङ्ग चाहिँ के त हाम्रो नाम्जा केटा रहेछ। खुन्मु सिगान काम गर्ने समय चाहिँ ओहो भनेको हाम्रो साँझको चाहिँ के त हाम्रो 3 बजेदेखि 11 बजेसम्म रहेछ भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी खुन्मु योइल भन्छ, काम गर्ने यो के त हाम्रो बार भन्ने कुरा भन्छ। यो चाहिँ हाम्रो के त यो सोमबारदेखि शनिबारसम्म रहेछ। त्यसै गरी हाम्रो खुमी भनेको चाहिँ रकम पाउने रकम चाहिँ सिगान्दाङ भन्छ, प्रत्येक घन्टा अनुसार चाहिँ प्रत्येक घन्टाको हाम्रो के त यसमा चाहिँ 45 कति छ 45,000 होइन, यसमा चाहिँ हाम्रो के त 4,500 प्रत्येक घन्टाको यसमा चाहिँ दिएको छ भन्ने कुरा बुझ्नु पर्यो। यसलाई चाहिँ हाम्रो के त एउटा कुरा एउटा व्यक्तिको चाहिँ के त काम गर्ने व्यक्तिहरूको बारेमा चाहिँ एउटा डिटेल दिएको छ। यसमा नभएको कुरा छान्नु पर्यो हामीले। हेरौँ है त, 1 नम्बर अप्सनमा भनेको छ इल्जु इरे भन्छ, एक हप्तामा है, इल्जु इरे भनेको एक हप्तामा चाहिँ हाम्रो के त युगिल इरामिदा भन्छ, 6 दिन चाहिँ काम गरिन्छ भन्छ। एक हप्तामा चाहिँ के त 6 दिन काम गर्ने होइन है। हामीले चाहिँ सोमबार के त हाम्रो सोमबारदेखि कति त हाम्रो शनिबारसम्म कति दिन हुन्छ यो कुरा बुझ्नु पऱ्यो, त्यही भएर चाहिँ यो पनि मिलेन है। त्यसै गरी हाम्रो सरी यसमा चाहिँ 6 दिन नै हुन्छ है त। यसमा चाहिँ हाम्रो के त यो चाहिँ मिल्ने कुरा भयो। यसमा चाहिँ हाम्रो नमिल्ने कुरा भनेको छ माथि एक हप्ता चाहिँ हाम्रो के त सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार 6 दिन भयो नि त। त्यही भएर चाहिँ यो कुरा चाहिँ एक हप्तामा चाहिँ 6 दिन काम गरिन्छ भन्ने कुरा चाहिँ मिल्न गयो, तर या अप्सनमा चाहिँ मिल्यो तर एन्सरमा चाहिँ मिल्दैन है त, फरक कुरा भनेको छ। त्यसै गरी यहाँनिर भनेको छ हारुए दिनमा चाहिँ के त हाम्रो 11 बजे अथवा सरी 11 घन्टा चाहिँ काम गरिन्छ भनेको छ। 11 घन्टा होइन है त, 9 घन्टा चाहिँ काम गरिन्छ, किनभने 3 बजेदेखि चाहिँ 11 बजेसम्म चाहिँ हाम्रो के त 9 घन्टा हुन्छ, त्यही भएर यो पनि मिलेन है। ल यो पनि मिलेन, तर एन्सर चाहिँ हाम्रो एकै हुन्छ, सरी 2 को हुन्छ, किनकि यसमा चाहिँ नमिल्ने कुरा भनेको छ। अनि त्यसै गरी नाम्जा चिकोन्दुरी थुमेङ खु हाम्निदा भन्छ, खोजिन्छ। जस्तो केटा कर्मचारी चाहिँ दुईजना चाहिँ के त खोजिएको छ भन्ने कुरा छ, यो पनि एन्सर हुँदैन, तर चाहिँ अप्सनमा चाहिँ मिल्छ है त, दुईजना नै हो खोजेको केटा मान्छे। ल अब चाहिँ हेरौँ, जस्तो हानसिगान ए भन्छ, एक घन्टामा चाहिँ हाम्रो एक घन्टामा है त सिगान्दाङ भन्छ, प्रत्येक घन्टा चाहिँ त एक घन्टामा चाहिँ हाम्रो शासन ओबेक ओनुल फादसुमिदा भन्छ। पक्कै पनि यो हो, हाम्रो प्रत्येक घन्टा चाहिँ हाम्रो के त 4500 चाहिँ पैसा पाइन्छ अथवा ओन पाइन्छ भन्ने कुरा चाहिँ पक्कै पनि मिल्ने कुरा भयो, तर एन्सर चाहिँ नमिल्ने कुरा भनेको छ, त्यही भएर चाहिँ 2 को एन्सर हुन्छ। हाम्रो चाहिँ यहाँनिर 11 घन्टा भनेको छ, तर यहाँनिर 11 घन्टा भनेको छ, तर यहाँनिर 9 घन्टा काम गर्ने हो हामीले, त्यही भएर यो मिलेन है त। अब हामी यहाँनिर 12 नम्बर क्वेसन हेरौँ। वेगुगिन जस्तो हाम्रो 12 नम्बरमा के भनेको छ, विदेशी है, वेगुगिन भनेको विदेशीहरूले चाहिँ छोहान मन पराउने हानगुगे कोरियाको ख्वानग्वाङजिरुल भनेको पर्यटकीय स्थलहरूलाई चाहिँ के त छोसा हेसुमिदा भनेको सर्वेक्षण गरेका थिए अथवा के त गरेका थिए एउटा चाहिँ सर्वेक्षण है त, मन पराउने एउटा पर्यटकीय स्थलको सर्वेक्षण। अनि त्यसै गरी वेगुगिन खाजाङ छोहानुन हानगुगे ख्वानग्वाङजिनुन अदिमनिका भन्छ। भन्नुको मतलब यिनी विदेशी मानिसहरूले चाहिँ के त सबैभन्दा मन पराउने कोरियाको पर्यटकीय स्थल कहाँ हो भनेको छ। अब यहाँनिर दिएको छ यिनी पर्यटकीय स्थलहरू सबैभन्दा धेरै चाहिँ केमा देख्न सक्नुहुन्छ तपाईँले, पक्कै पनि यहाँनिर के छ सौलमा चाहिँ सबैभन्दा धेरै छ। कति छ हाम्रो यसमा चाहिँ 82.8 अथवा 8% छ यसमा चाहिँ सबैभन्दा बढी। त्यसपछि चाहिँ हाम्रो 20.1% बुसानमा छ। त्यसपछि हाम्रो मिनसोक्सोनमा छ, होमस्टेमा के त हाम्रो यो प्राचीन कुराहरूमा र प्राचीन गाउँहरूमा चाहिँ हाम्रो के त 13 पोइन्ट कति छ 3 छ। र त्यसै गरी छेजुदोमा चाहिँ हाम्रो 10.9% छ भने ख्याङबु के त हाम्रो ख्याङजुमा चाहिँ 8.4% छ। सबैभन्दा बढी चाहिँ सौलमा छ। त्यही भएर चाहिँ सबैभन्दा बढी मन पराउने पर्यटकीय स्थल चाहिँ के भयो त सौल भयो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब अप्सनमा चाहिँ हाम्रो सौललाई छान्नु पर्यो। ल सौल चाहिँ के त हाम्रो 3 नम्बरमा छ, एन्सर के त सौल नै हुन्छ। अब हामी 14 नम्बरको क्वेसनहरू मजाले बुझौँ, यसमा तपाईँले चाहिँ अलि ग्रामर छ, यसमा बुझौँ है त। फिनखाने थुरागाल खाजङ्गाल माचुन गसुल खोरो सिप्सियो भन्छ। खाली ठाउँमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नु पर्यो, जसमा यहाँनिर गाह्रो नाको संवाद छ, बुझौँ है त। भनेको छ यहाँनिर पहिला फान्जाङनिमी नामो फाने खुमङ्गुल चमचमचम जस्तो हाँसेनुन्दे भन्छ। अतके ह्यादोयो अथवा अतके ह्या हेयो भन्छ। भन्नुको मतलब यहाँनिर के भनेको छ बुझौँ है त। म्यानेजरज्यू भन्छ, म्यानेजरज्यूले चाहिँ काठमा चाहिँ यो काठको सतहमा, फान भनेको सतहमा चाहिँ प्वाल पार्ने चमचमचम हुनुभएको थियो है। अनि के गर्नुपर्छ होला त भनेको छ। अब यो काठलाई चाहिँ खुमङ्गुल भन्नु पर्यो, अथवा तपाईँले एउटा मेन भब जान्नु पर्यो, खुमङ्गुल तुल्था भन्ने कुरा बुझ्नु पर्यो एउटा कुरा। अनि के भनेको छ भन्ने कुरा बुझ्नु पर्यो। जस्तो म्यानेजरज्यूले चाहिँ यहाँनिर अराएको छ कुराकानीहरू, जस्तो म्यानेजरज्यूले के भन्नु पर्यो, अब यहाँनिर तल अप्सनहरूमा दिएको छ, त्यो पहिले अप्सनहरू हेरौँ है त। यहाँनिर अप्सनमा जस्तो तुन्नु न्यागो भन्छ, यो न्यागो हादा उन्यागो हादा भन्ने कुरा छ। यो कुरा भनेको चाहिँ अप्रत्यक्ष कथनमा चाहिँ हामीले प्रश्नहरू गर्दाखेरि भन्ने कुरा जनाउँछ। अप्रत्यक्ष कथनहरूको भिडियो मैले राखिसकेको छु, हेर्नु होला मजाले प्लेलिस्टमा गएर। यो यसको बारेमा चाहिँ तपाईँले न्यागो हादा भनेको चाहिँ जस्तो प्रश्नहरू गर्ने कुरामा जनाउँछ है। जस्तो यसलाई चाहिँ भन्नुपर्दा चाहिँ हामीले जस्तो प्वाल पार्दै अथवा प्वाल पर्दैछौ भनेर चाहिँ प्वाल पर्दैछौ भनेर चाहिँ प्रश्न गर्नु है, अथवा प्वाल पर्दैछौ भनेर प्रश्न गर्ने कुरामा जनाउँछ। यसमा चाहिँ अन्जे है, यस्तो मुसुन, यस्ता यस्ता कुराहरू प्रश्न अथवा हाम्रो के त डब्लुएच क्वेसनहरू यसमा आउँछ। यो कुरा यहाँनिर छैन। डब्लुएच क्वेसनहरू चाहिँ यहाँनिर यस्ता कुरामा चाहिँ यहाँनिर आउँदैन, यो कुरा पनि भएन। त्यसै गरी यो बेच्ने कुरा चाहिँ हुँदैन है त। फल्लागो भन्ने कुरा चाहिँ के त बेच्नुहोस् भन्ने कुरा चाहिँ यहाँनिर भएन। अनि त्यसै गरी तुन्नुन्दागो भन्छ भनेको यो चाहिँ प्वाल पार्ने अथवा प्वाल पार्ने छ भनेर चाहिँ के त भनिएको हो अथवा त भनिएकोले भन्न सकिन्छ। यो पनि मिलेन। यो चाहिँ सूचनाहरू जानकारीहरू भन्ने कुरामा दिन्छ यसले। र त्यसै गरी अर्को छ यहाँनिर हाम्रो 4 नम्बर अप्सनमा छ, मिल्ने एन्सर भनेको 4 नै हुन्छ। जस्तो हाम्रो के त यसमा चाहिँ हाम्रो हुने भनेको यसमा चाहिँ हेरौँ है त। जस्तो पहिले यसमा चाहिँ बुझौँ के भनेको छ हेरौँ है त। जस्तो यहाँनिर मिलाउँदाखेरि वाक्यहरू म्यानेजरज्यूले चाहिँ काठमा नामुयो काठमा चाहिँ काठको त्यो सतहमा चाहिँ खुमङ्गुल जस्तो तुरुरागु हाँसिनुन्दे भन्छ भनेको यसमा चाहिँ के भनेको छ, जस्तो हामीले बुझ्नु पर्दा चाहिँ अब प्वाल पार्नुहोस् अथवा प्वाल पार्नुहोस् भनेर चाहिँ के त भनिसिनु भएको थियो तर भन्नु पर्यो। तर कसरी गर्नुपर्छ त, अथवा यो प्वाल पार्नुहोस् भनेर चाहिँ भनिसिनु भएको थियो है, यहाँनिर चाहिँ सिउसी भन्ने कुरा लागेको छ। पारिसिनुहोस् भनेर अथवा पार्नुहोस् भनेर भन्नुभएको थियो तर कसरी गर्नुपर्छ त भन्न सकिन्छ। अब यहाँनिर बुझ्नुपर्दा चाहिँ म्यानेजरज्यूले चाहिँ काठको सतहमा चाहिँ प्वाल पार्नुहोस् भनेर भनिसिनु भएको थियो, कसरी गर्नुपर्छ होला त भन्नु पर्यो। अनि अब यहाँनिर सिकाएको छ आ खुकन त्यो कुरा चाहिँ यी के त हाम्रो त इजनगी भन्छ। भन्नुको मतलब यो कुरा चाहिँ हुनुभन्दा अघि चाहिँ थुरिलिङ जस्तो के त हाम्रो यसलाई चाहिँ थुरिरुल भन्छ, ड्रिललाई चाहिँ सस भनेको परे गरी हेपोसे गर्नुहोस् भन्छ। यो कुरालाई चाहिँ के त यो काम गर्नुभन्दा अघि चाहिँ हामीले के त यो ड्रिललाई चाहिँ प्रयोग गरेर है गरी हेर्नुहोस् भनेर भनेको छ। अनि त्यसै गरी छन्गी थुरिरुल भन्छ, यो विद्युतीय ड्रिललाई चाहिँ प्रयोग गरी फोनजगी सयो भन्छ, प्रयोग गरी हेरेको अनुभव छ भनेर चाहिँ के त यहाँनिर भनेको छ। यहाँनिर तपाईँहरूलाई चाहिँ यसमा चाहिँ बुझौँ, म्यानेजरज्यूले चाहिँ काठमा चाहिँ के त प्वाल पार्नुहोस् भनेर भनिसिनु भएको थियो तर कसरी गर्नुपर्छ होला त भनेर भनेको छ। अनि यो कुरा चाहिँ के त हाम्रो गर्नु अघि चाहिँ ड्रिल मेसिनलाई चाहिँ प्रयोग गरी हेर्नुहोस्। अनि त्यसै गरी यो विद्युतीय ड्रिल मेसिनलाई चाहिँ प्रयोग गरी हेरेको अनुभव छ भनेर भनेको छ। ल अब चाहिँ एन्सर हाम्रो के त यसमा चाहिँ 4 को हुन्छ। ल अब हामी यसमा चाहिँ 14 नम्बरमा जाऊँ, के भनेको छ हेरौँ है त। जस्तो थादुमेन भन्छ है, सरी थामुमेन राख्यो भने, छङ्हामेन भनेको निश्चित गर्यो भने अथवा मिलायो भने, अनि चिउमेन भनेको हटायो भने मेटायो भने है, त्यसै गरी अथवा सफा गर्यो भने, त्यसै गरी फुच्चिमेन भनेको टाँस्यो भने है। ल अब हेरौँ, अब अन्य साङहाङी भन्छ, इसुल्ती भन्छ। अन्य साङहाङी सुल्ती भनेको चाहिँ जस्तो सूचना को विषयवस्तुहरू चाहिँ के त हुँदाखेरि अथवा दिँदाखेरि चाहिँ र सूचनाको जानकारीहरू दिँदाखेरि अथवा सूचनाको विषयवस्तुहरू चाहिँ के त हुँदाखेरि चाहिँ खेसीफानी भन्छ। सूचना त्यो बोर्डमा चाहिँ खोङजी मुरुल भन्छ भनेको यो सार्वजनिक कुराहरूलाई चाहिँ अथवा यो सार्वजनिक कुराहरूलाई चाहिँ के त हामीले चमचमचम छोसुमिदा भन्छ, टाँस्यो भने राम्रो हुन्छ भन्न सकिन्छ। यसमा चाहिँ यो खोङजी मुरुल यसलाई चाहिँ के त हामीले टाँस्ने कुरालाई चाहिँ के त जनाउँछ, टाँस्यो भने राम्रो हुन्छ। सिकुन्तुरी कर्मचारीहरूले चाहिँ खु आफुन भन्छ, त्यो अगाडिको छिना गामेन्स भन्छ भनेको पार गर्दै अथवा त्यसलाई कटाउँदै छाजु फुलसु इत्के तेमुनि निदा भनेर भन्छ, प्राय चाहिँ देख्न सक्ने भएको कारणले गर्दा हो भनेर भन्छ। भन्नुको मतलब यो जानकारीको विषयवस्तु अथवा जानकारीको विषय चाहिँ भएको बेलामा चाहिँ खेसीफानमा चाहिँ के त त्यो सार्वजनिक कुराहरूलाई चाहिँ के त टाँस्यो भने राम्रो हुन्छ। कर्मचारीले चाहिँ त्यो अगाडि कर्मचारीहरूले चाहिँ सामुख अगाडि चाहिँ के त आफूले देख्दै अथवा त्यसलाई चाहिँ के त हेर्दै अथवा त्यसलाई के त बिताउँदै प्राय चाहिँ हेर्न सक्ने भएको कारणले गर्दा हो भनेर भन्न सकिन्छ। त्यही भएर चाहिँ यसमा चाहिँ एन्सर 4 को हुन जान्छ, अरू चाहिँ हुँदैन है त। ल अब हामी 15 नम्बरको कुराहरू हेरौँ। थाम खुरुलीको मोसेथ्यान खुरिन्जी खुरुसिप्सियो भनेर भनेको छ। तलको हरफ पढेर के को बारेमा कुरा गरेको अथवा हरफ हो भनेर चाहिँ भनेको छ, हेरौँ है त। जस्तो नेङदोङ फोगवान भनेर भन्छ, यो भनेको चिस्यान अथवा एकदमै फ्रिज भण्डारण भन्न सकिन्छ अथवा फ्रिज भण्डारण। नेङजाङ यो चाहिँ एकदमै माइनस हुन्छ है, माइनस जस्तो -15 -30 भन्छ, एकदमै माइनसमा हुन्छ। र त्यसै गरी एकदमै फ्रिज है त, यो चाहिँ एकदमै फ्रिजवाला हुन्छ, एकदमै बरफवाला हुन्छ। र नेङजाङ फोगन भनेको चाहिँ हल्का चिस्यान जम्ने नै एकदमै चिस्यान मात्रै, जस्तो हाम्रो 1 डिग्री अथवा 2 डिग्री यस्ता यस्ता कुरामा जनाउँछ यसले। भन्नुको मतलब एकदमै हल्का चिस्यान, जम्ने पनि नजम्ने, एकदमै ठ्याक्क लागेर एकदमै मिडियम खालको चिस्यान गोदाम अथवा चिस्यान भण्डारण भन्न सकिन्छ। अनि सिरोन फोगन भन्छ कोठाभित्रको यो तापक्रमको भण्डारण। त्यसै गरी साङ्गुन फोगन भन्छ। यो साङ्गुन फोगन भनेको के हो भन्नुहुन्छ भने जस्तो हामीले चाहिँ यसमा यो सामान्य तापक्रमहरूको भण्डारण भन्न सकिन्छ है। सामान्य तापक्रमको भण्डारण अथवा यो कोठाभित्रको तापक्रमको भण्डारण भन्ने कुरा भयो र यो चिस्यान भण्डारण र यो चाहिँ फ्रिज भण्डारण भन्न सकिन्छ। अब के को बारेमा कुरा गरेको छ अथवा हराबो भन्ने कुरा चाहिँ यहाँनिर सोधेको छ, हेरौँ है त। खोगी वा सेङसनुल भन्छ, हेर्नु है, मासु अथवा माछालाई चाहिँ खोमी हान हुए भन्छ। किनिसकेपछि ओरेतोङान भनेको लामो समय के त लामो समय चाहिँ के त थुगो राखेर सिनसन हागे भनेको सफा गरी अथवा एकदमै ताजा हुने गरी चाहिँ मक्की उयस खानको निमित्त हाम्रो चाहिँ के त -18 सेल्सियस डिग्री सेल्सियस इहा भन्दा कममा चाहिँ इहा एस भन्छ भन्दा कमबाट चाहिँ फगवान हेया हाम्निदा भण्डारण गर्नुपर्दछ। -18 भनेको छ, यो भनेको चाहिँ हाम्रो एकदमै यसलाई चाहिँ हामीले यो नेङजाङ फोगन भन्न मिल्दैन, यसलाई चाहिँ माइनसमा आउँदैन। यो चाहिँ हाम्रो हुने भनेको एन्सर चाहिँ के त 1 को हुन्छ। यो फ्रिजमा चाहिँ के त एकदमै -18 भनेको छ, यसलाई चाहिँ भन्न सकिन्छ 1 को एन्सर हुन्छ यसै यसमा। ल -18 डिग्री भन्ने बित्तिकै बुझ्न सकिन्छ, अरू चाहिँ यहाँनिर आउँदैन। भन्नुको मतलब के भनेको छ भन्नुहुन्छ भने जस्तो मासु अथवा मासु माछाहरूलाई चाहिँ खरिद गरिसकेपछि लामो समय राखेर चाहिँ त ताजा गरी अथवा एकदमै सफा गरी चाहिँ खानको लागि अथवा खानाको निमित्त हाम्रो चाहिँ के त -18 भन्दा कम, अझ कम चाहिँ के त राखेर भण्डारण गर्ने कुरालाई चाहिँ के त हामीले भन्न सकिन्छ। जस्तो मासुहरू भण्डारण गर्ने कुराहरूमा चाहिँ यता हाम्रो सागसब्जी चाहिँ राखिँदैन, यसमा माछा मासुहरू यस्ता कुरामा चाहिँ हाम्रो नेङदोङ फोकवानमा चाहिँ राखिन्छ भन्ने कुरा पनि बुझ्न सकिन्छ। यसमा चाहिँ 1 को एन्सर हुन्छ भन्ने कुरा पनि बुझिराख्नु होला है त। अब हामी 18 नम्बरमा हेरौँ। जस्तो सुरे भन्छ, यो चाहिँ ट्राली भन्न सकिन्छ, ठेला ट्राली। र त्यसै गरी ख्याङ्गुन्गी भनेको हात ट्र्याक्टर भन्न सकिन्छ, ट्र्याक्टर। र त्यसै गरी खनबेय बेल्थु भन्छ है, यो भनेको चाहिँ जस्तो हामीले सामानहरू अथवा त्यो कोइलाहरूलाई चाहिँ के त सार्न प्रयोग गरिने एउटा के त हाम्रो फिता अथवा बेल्ट भन्न सकिन्छ। यो चाहिँ हामीले क्रेसरहरूमा देख्न सक्छौँ। क्रेसरहरूमा चाहिँ के त हामीले गिट्टी बालुवाहरूलाई चाहिँ मिक्स गराएर चाहिँ के त त्यो प्लेट मार्फत चाहिँ के त माथि सार्ने अनि चाहिँ मिक्स गराएर चाहिँ के त एउटा मेसिन हुन्छ, त्यो कुरा चाहिँ बुझ्न सकिन्छ। र त्यसै गरी हाउसकिपिङ खातु भन्छ, यो हाउसकिपिङ कार्ड भन्न सकिन्छ, घरको व्यवस्थापन गर्ने एउटा के त कार्डको बारेमा दिएको छ। के को बारेमा कुरा हो भन्ने कुरा चाहिँ हामीले बुझौँ है त। ख्यक्सिल छङ्सोए भन्छ गेस्ट रुममा चाहिँ के त फेरियोहान आवश्यक भएको भन्छ, अथवा पाहुना कोठामा चाहिँ के त सरसफाइमा आवश्यक भएको छङ्सो यङफुमग्वा भन्छ, सरसफाइका सामग्री र जस्तो लिल्लेन ल्यु भन्छ। जस्तो लिल्लेन न्यु भनेको चाहिँ यो स्टोर, जस्तो यसलाई चाहिँ हामीले के भन्न सकिन्छ, जस्तो हाम्रो यसमा चाहिँ कपडाहरू अथवा यसलाई चाहिँ हामीले स्टोरका कपडाहरू आदिलाई चाहिँ अथवा ती सुतीका कपडाहरूलाई चाहिँ के त हरू आदिलाई चाहिँ शीतको लोड गरेर शीतको इदोङ हाल्सु इन भन्छ, लोड गरेर चाहिँ के त सार्न सक्ने बेलामा चाहिँ अथवा सार्न सक्ने छागब काम गर्ने दोगु मिदा औजार हो भन्छ। भन्नुको मतलब त्यो गेस्ट रुममा चाहिँ सरसफाइ के त गेस्ट रुममा चाहिँ आवश्यक भएको सरसफाइका सामग्री र यो कपडा जन्ने कुराहरू आदिलाई चाहिँ लोड गरेर अथवा ती कपडा सुतका कपडा जन्ने कपडाहरूलाई त्यो स्टोरका कपडाहरूलाई चाहिँ के त यसलाई चाहिँ हामीले कपडा भन्न सकिन्छ। सुतका कपडाहरू जन्ने कुराहरू आदिलाई चाहिँ लोड गरेर चाहिँ सार्ने बेलामा प्रयोग गर्ने कुरा भनेको चाहिँ के त हाम्रो हाउसकिपिङ खातु हो। यसले चाहिँ के त विभिन्न किसिमका गेस्ट रुममा चाहिँ आवश्यक हुने कुराहरूलाई चाहिँ के त राखेर चाहिँ हामीले यसमा के त यसमा चाहिँ यसले काम गर्छ भन्ने कुरा बुझ्न सकिन्छ। यो सूर्य भन्ने कुरा होइन र खेङ्गुन्गी भन्ने कुरा होइन र यो खनबेह बेल्थु भन्ने कुरा पनि होइन। त्यही भएर चाहिँ एन्सर हो कि त हाम्रो 4को हुन्छ भन्ने कुरा पनि बुझिराख्नु होला है त। अब हामी 17 नम्बरको हेरौँ। ल यसमा अब 17देखि 18सम्म कुराहरू हेरौँ के भनेको छ। जस्तो थम खुरुल इक्को नेयोङवा खाथुन गसुल खुरुसिप्सियो भनेर भन्छ। तल दिएको हरफमा अथवा हरफ पढेर विषयवस्तुसँग चाहिँ उस्तै कुरा अथवा के त छान्नु पर्यो है त। ल मैले यसमा मजाले एकचोटि भनिदिन्छु अनि त तपाईँले फेरि पनि एकचोटि भनिदिन्छु। ल हेरौँ है त। हानगुगुन कोरिया चाहिँ ख्वागए विगतमा अथवा हानगुगुन कोरिया चाहिँ अथवा कोरियामा चाहिँ विगतमा सालिम जाओनी फुजो अथवा फुजो खेसुना सरी फुजोगो खेसुना भन्छ। भन्नुको मतलब कोरिया चाहिँ विगतमा वन स्रोत चाहिँ के त अभाव भए तापनि अथवा अभाव भए तापनि छङ्बुए सरकारको सालिम फोहो भन्छ। सरकारको वन सुरक्षा छङछक नीतिको थकबुने कृपाले सिगुमुन अहिले चाहिँ उल्छाङहान सुमुल भन्छ। घना जङ्गल अथवा एकदमै घना जङ्गललाई चाहिँ खाछुके थोएसुमिदा तयार गरिएको छ अथवा तयार भएको छ भन्न सकिन्छ। भन्नुको मतलब यो हरफले भनेको कुरा के हो भन्ने कुरा बुझ्नु पर्यो हामीले पहिला नम्बरमा। कोरिया चाहिँ विगतमा प्रशस्त मात्रामा चाहिँ यो घना जङ्गल अथवा प्रशस्त मात्रामा चाहिँ प्राकृतिक स्रोतले चाहिँ अभाव भएको थियो, तर सरकारको यो वन सुरक्षा नीतिको कृपाले अथवा यो वन सुरक्षाको नीतिको कारणले गर्दा यो अहिले चाहिँ घना जङ्गल त्यो त हाम्रो घना जङ्गल चाहिँ के त तयार भएको छ भन्न सकिन्छ। उसले के नीति गरेको थियो भन्नुहुन्छ पहिलो हामीले वन सुरक्षाको लागि चाहिँ हाम्रो सिक्मोकिल भन्छ, वन सुरक्षा दिवस अथवा वृक्षारोपण दिवस पनि उसले चाहिँ के त आयोजना गरेको थियो। त्यो कारणले गर्दा पनि हामीले चाहिँ के त घना जङ्गल बनाउन सकेको थियो कोरियाली। अनि हरेक कुराहरू हरेक नीतिहरू फलानी गर्ने आगलागी गर्ने कुराहरूलाई चाहिँ नियन्त्रण गरेर के त उसले चाहिँ घना जङ्गल बनाउन सकेको थियो। र त्यही नीति कारणले त्यही नीतिगत रूपमा चाहिँ त्यही नीतिले गर्दा चाहिँ अहिले चाहिँ के त घना जङ्गल हुन सकेको छ अथवा घना जङ्गलमा तयार भएको छ भन्न सकिन्छ। अनि त्यसै गरी यहाँनिर भनेको छ सुमुन भन्छ जङ्गल चाहिँ मोक्चेवा काठ र इम्सानमुरुल भनेको यो वन्यजन्तु जन अथवा इम्सानमुल भनेको चाहिँ यो जडीबुटी जन्य सामग्रीहरूलाई चाहिँ सेकुङहाय उपलब्ध गरेर थायाङहान विभिन्न किसिमका थोङसिक मुरी भनेको यो जीवजन्तु जनावरहरूको अथवा सजीव अथवा यिनी जङ्गलमा बस्छन् नि जो हाम्रो यिनी जनावरहरूको ससिक चिगा भन्छ। ससिक चिगा भनेको चाहिँ यो वासस्थान थोय भनेको भएर चाहिँ सेङमुल भनेको यो प्राणीहरू थायाङ सङ्गुल भन्छ, प्राणीहरूको यो थायाङ सङ्गुल भनेको विविधतालाई चाहिँ के त छुङ्गा सिखेमिदा भन्छ, वृद्धि गराइदिएको छ अथवा वृद्धि भइदिएको छ भन्न सकिन्छ।
भन्नुको मतलब यो हरफले के भनेको छ भन्नुहुन्छ भने यो जङ्गलभित्र चाहिँ के त हामीले विभिन्न किसिमका जडीबुटी जन्य अथवा विभिन्न किसिमका जङ्गलबाट प्राप्त गर्न सकिने विभिन्न किसिमका हामीले तिनी जडीबुटी जन्य कुराहरूलाई चाहिँ के त उपलब्ध गराएर विभिन्न किसिमका यिनी हुन्छ नि जो जङ्गलका ती बोट बिरुवाहरू अथवा ती जनावरहरूको के त वासस्थान भएर र यिनी प्राणीहरूलाई चाहिँ विविधतापूर्ण अथवा प्राणीहरूलाई चाहिँ के त राम्रोसँग बस्नको निमित्त चाहिँ के त ती नीति नियमहरूलाई चाहिँ के त वृद्धि अथवा के त पालना गरेको छ भन्न सकिन्छ अथवा त्यसले धेरै सपोर्ट मिलेको छ। यो घना जङ्गल भएको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ मजाले जीवन जिउन सकेका छन् भन्न सकिन्छ। ल अब चाहिँ जस्तो तोहान भनेको साथै हाम्रो इसान वा थानसोरुल भन्छ, हुप्सु हे भन्छ। भन्नुको मतलब यो कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ हुप्सु हे भन्छ। यो भनेको चाहिँ सोसी है अथवा सोचेर खिहु भन्छ, खिहु फेनवाए थेउङहागी उहे चुम्निदा भन्छ। भन्नुको मतलब यो कार्बन डाइअक्साइड ग्यासलाई जस्तो कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ के त सोचेर भन्नुको मतलब यो त्यो हाम्रो बोट बिरुवाहरूले चाहिँ कार्बन डाइअक्साइड ग्यास लिने हो नि त। यो कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ के त सोचेर जलवायु परिवर्तनमा चाहिँ के त सामना गरिदिन्छ भन्छ। सामना गरिदिन्छ भने यो कार्बन डाइअक्साइड ग्यास जस्तो कार्बन डाइअक्साइड ग्यासले चाहिँ के त हाम्रो यो जङ्गलको जलवायु परिवर्तनमा चाहिँ के त धेरै सामना गरिदिन्छ है, प्रतिक्रिया गरिदिन्छ भन्न सकिन्छ। छैगुनिन आजभोलि चाहिँ युयाङग्वा भन्छ। युयाङ भनेको चाहिँ आराम र ख्वानग्वाङ भनेको पर्यटन अनि सुफोसु भनेको स्पोर्ट, खोङ जस्तो हाम्रो खोङ्गान जस्तो खोङ्गानरो दो भन्छ ठाउँको रूपमा चाहिँ वार्यङ हागो दोइ सुविधा भन्छ अथवा वार्यङ हागो दोइगो सुविधा भन्छ, प्रयोग भइरहेको छ। यसले भन्न खोजेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने जस्तो आजभोलि चाहिँ यो आराम भयो है, त्यो जङ्गलमा चाहिँ यता आराम गर्ने कुरा भयो, त्यसै गरी पर्यटन सम्बन्धी कुरा भयो, पर्यटन गर्ने अथवा घुम्ने कुरा भयो र स्पोर्ट खेल्ने कुरा पनि हामीले जङ्गलमै गर्छौँ र त्यो चाहिँ एउटै ठाउँमा भएर चाहिँ एउटै ठाउँको रूपमा चाहिँ प्रयोग गरिन्छ। जङ्गलहरूमा चाहिँ हामीले विभिन्न किसिमका आराम गर्ने भयो, गेम खेल्ने भयो है, र त्यसै गरी विभिन्न किसिमका स्पोर्टहरू खेल्ने कुरा भयो, त्यो चाहिँ त्यसको रूपमा चाहिँ हामीले जङ्गल पनि प्रयोग गरिन्छ। यो कुरा पनि बुझ्नु पर्यो। यसले चाहिँ भन्न खोजेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने जस्तो वन जङ्गलहरूमा चाहिँ हामीले धेरै किसिमका कुराहरू प्राप्त गर्न सक्छौँ है, धेरै सुविधाहरू प्राप्त गर्न सक्छौँ। जसमध्ये चाहिँ हामीले जनावरहरूलाई चाहिँ मजाले बस्न सक्ने गरी चाहिँ के त यो घना जङ्गलले गर्दा चाहिँ जनावरहरू चाहिँ मजाले राम्रोसँग बस्न सक्ने गरी चाहिँ के त त्यसले पनि एउटा सपोर्ट गर्ने कुरा भयो है। र त्यसै गरी हामीले यिनी प्राणीहरूलाई अथवा यी जडीबुटीहरूलाई चाहिँ के त उत्खनन गरेर प्रशोधन गरेर चाहिँ के त हामीले विभिन्न किसिमका कुराहरूमा चाहिँ के त सपोर्ट गर्ने कुरा भयो। त्यसै गरी हाम्रो उसले चाहिँ अक्सिजन दिएर चाहिँ मानिसहरूलाई चाहिँ के त बाँच्नको लागि चाहिँ एकदमै धेरै सपोर्ट गर्ने कुरा भयो यसले गर्दा चाहिँ है त। अनि त्यसै गरी यसले चाहिँ हामीले मानिसहरूले चाहिँ के त फालेको कुरालाई अथवा सासको रूपमा लिएको कुरालाई चाहिँ यसलाई चाहिँ कार्बन डाइअक्साइड ग्यास भनेर भन्छ। मानिसले चाहिँ फाल्ने र जनावरले त्यो के त हाम्रो बोट बिरुवाहरूले चाहिँ दिने कुरालाई चाहिँ हामीले अक्सिजन भन्छौँ र हामीले चाहिँ फालेको कुरा चाहिँ त्यो जस्तो रुखहरूले चाहिँ लिने अथवा त्यो के त हाम्रो बोट बिरुवाहरूले चाहिँ लिने कुरा भनेको हामीले फालेको चिज भनेको कार्बन डाइअक्साइड ग्यास भयो है। अनि त्यसै गरी उसले चाहिँ यो हरिया कुराहरू र हरिया यो बोट बिरुवाहरूले चाहिँ दिने भनेको हामीलाई चाहिँ अक्सिजन हो भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। यसलाई चाहिँ यसले गर्दा चाहिँ हाम्रो के त जलवायु परिवर्तनमा चाहिँ के त प्रतिक्रिया दिन्छ, सामना गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। त्यसै गरी हाम्रो यसमा चाहिँ अरू बुझ्नुपर्ने कुरा चाहिँ यसमा केही छैन। त्यसमा चाहिँ आजभोलि चाहिँ हाम्रो यो आराम गर्ने कुरा, यो भ्रमण गर्ने कुरा, स्पोर्टका कुराहरू चाहिँ के त यो जङ्गलमा चाहिँ एकै ठाउँमा भएको कारणले गर्दा चाहिँ धेरै प्रयोग भइरहेको छ भन्ने कुरा पनि बुझ्नु पर्यो। ल अब चाहिँ हामीले यसमा एक नम्बरको अप्सनमा के भनेको छ बुझौँ है त। हानगुकुन कोरिया चाहिँ ख्वागबुथ विगतदेखि अथवा पहिलेदेखि चाहिँ के त सालिम जाओनी भन्छ। यो वन के त हाम्रो यो वन स्रोत चाहिँ के त जस्तो फुङ्बु हेसुमिदा भन्छ। यो कुरा चाहिँ होइन है त। यो कोरिया चाहिँ विगतदेखि चाहिँ अपुग भएको कुरा हो, तर प्रशस्त भएको कुरा होइन। वन स्रोत चाहिँ के त प्रशस्त भएको कुरा चाहिँ होइन है त, अपुग भएको कुरा चाहिँ हो। तर चाहिँ त्यसलाई तपाईँले यहाँनिर सुरुको अप्सनमा देख्नुहुन्छ र के त कोरिया चाहिँ विगतमा चाहिँ वन स्रोत चाहिँ के त फुजोक खेसुम्निदा भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। त्यही भएर चाहिँ के त यो प्रशस्त भएको कुरा चाहिँ होइन, विगतमा चाहिँ प्रशस्त भएको कुरा होइन, त्यही भएर यो मिलेन। अनि त्यसै गरी सुमुन भन्छ, जङ्गल चाहिँ ओरे जस्तो ओरेजनेबुथ भन्छ, पहिलेदेखि है लामो समयदेखि चाहिँ सुफोछु अथवा सुफोछु खोङ्गानु र वारेङदोय वासुमिदा भनेको छ। वन चाहिँ पहिलेदेखि नै चाहिँ के त स्पोर्टको रूपमा चाहिँ के त स्पोर्टको त्यो ठाउँको रूपमा चाहिँ प्रयोग भइ आइरहेको थियो भनेर भनेको छ। पहिलेदेखि नै होइन है त। यसमा चाहिँ के त यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो आजभोलि चाहिँ हो है त। यहाँनिर चाहिँ त्यो छोइगुन भन्न सक्छ, यहाँनिर छोइगुन भनेको छ। छोइगुन भनेको चाहिँ आजभोलि भन्ने कुरा जनाउँछ। आजभोलि चाहिँ हो, यो विगत अथवा पहिलेदेखि चाहिँ होइन है त, यो भएर मिलेन। र त्यसै गरी 3 छ छङमुनुन सरकार चाहिँ सालिम फोहोरुल उहे भन्छ। वन सुरक्षाको निमित्त थुप्गेलहान विशेष छङछेगुल नीतिलाई चाहिँ जस्तो हाम्रो सिहेङ हेसुमिदा भन्छ लागू गरेको थियो भन्छ। भन्नुको मतलब सरकार चाहिँ वन सुरक्षाको लागि विशेष गरी चाहिँ के त हाम्रो विभिन्न नीतिहरूलाई चाहिँ के त लागू गरेको थियो, कार्यान्वयन गरेको थियो भन्ने कुरा चाहिँ मिल्छ एन्सर। त्यही भएर चाहिँ 3 को एन्सर हुन्छ यसमा। र 4 भनेको छ सुमुन भन्छ। जङ्गल चाहिँ जस्तो इसानह्वा थानसोरुल हुप्सु हाय भन्छ। यो कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ के त सोसेर सेङमुल भनेको यो वन प्राणीहरूलाई चाहिँ प्राणीहरूको यो थायङसङ्गुल विविधतालाई चाहिँ खाम्सो सिकिमिदा भन्छ, घटाउन अथवा घटाइदिन्छ भन्ने कुरा चाहिँ अथवा घटाइदिन्छ भन्ने कुरा चाहिँ होइन। यो चाहिँ हाम्रो के त यो यिनीहरूलाई चाहिँ यो घना जङ्गलको कारणले गर्दा चाहिँ के त यो कार्बन डाइअक्साइड ग्यासलाई चाहिँ के त सोसेर जनावरहरूलाई चाहिँ के त विभिन्न किसिमका कुराहरूलाई चाहिँ वृद्धि गराइदिन्छ भन्ने कुरा चाहिँ हो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर दिएको छ छुङ्गा सिकिमिदा चाहिँ हो, यहाँनिर त खाम्सो सिकिमिदा होइन। त्यही भएर चाहिँ हाम्रो के त यसमा चाहिँ 3 को एन्सर हुन्छ है त। ल अब चाहिँ यसमा 18 नम्बरको मजाले बुझौँ है त। ल हानगुगुन कोरिया चाहिँ भन्छ, हेर्नुहोस् है, हानगुगुन कोरिया चाहिँ सेगेजगुरो विश्वव्यापी रूपमा चाहिँ ख्यङज्यङन्यक भन्छ। यो भनेको यो आर्थिक प्रतिस्पर्धात्मक शक्ति इन्नुन भएको छोसनप भनेको पानीजहाज व्यवसाय खुक्कारो राष्ट्रको रूपमा भन्छ। थेहेङ ठुलो सनबाग भनेको पानीजहाज मित्र थुक्सो सनबाग भन्छ। विशेष पानीजहाज खन्छो भनेको निर्माण यस भनेकोबाट चाहिँ सनबाग खन्छो यस भनेको पानीजहाज निर्माणमा चाहिँ नोफुन उच्च भएको खिसुल्यकुल खाछुगो स्मिता भनेको यो सिप अथवा महत्त्व यो के त एकदमै सिप यो खिसुल भनेको सिप क्षमतालाई चाहिँ तयार गरिरहेको छ भन्न सकिन्छ। यसले भन्न खोजेको कुरा चाहिँ के छ भन्नुहुन्छ भने कोरिया चाहिँ विश्वव्यापी रूपमा चाहिँ नीतिगत भएको अथवा आर्थिक रूपमा चाहिँ अथवा आर्थिक प्रतिस्पर्धात्मक शक्ति भएको पानीजहाज व्यवसाय राष्ट्रको रूपमा है कोरिया चाहिँ एक त आर्थिक रूपमा चाहिँ के त यो पानीजहाज व्यवसायले चाहिँ एकदमै धेरै सपोर्ट गरेको छ र त्यो राष्ट्रको रूपमा चाहिँ ठुला पानीजहाजहरू, विशेष किसिमका पानीजहाज निर्माणहरू र विशेष किसिमका चाहिँ हाम्रो पानीजहाजबाट चाहिँ के त उच्च भएको उच्च सिप क्षमतालाई चाहिँ तयार गरिरहेको छ भन्न सकिन्छ। विशेष गरी थुकी भनेको विशेष गरी खासु हुनमान सन भनेको ग्यासलाई चाहिँ ओसार पसार गर्ने पानी जहाज, युजोसन भनेको यो तेलहरूलाई चाहिँ ओसार पसार गर्ने पानी जहाज, खन्थेनसन भनेको कन्टेनरहरूलाई चाहिँ के त ओसार पसार गर्ने पानी जहाज बुनियाएस क्षेत्रबाट चाहिँ खामजङ्गुल फोम्निदा भन्छ। खामजङ भनेको चाहिँ यो विभिन्न किसिमका चाहिँ यो नतिजाहरूलाई चाहिँ देखाउँछ भनेको छ अथवा एकदमै बलियो कुरालाई चाहिँ के त देखाउँछ, महत्त्वपूर्ण कुरालाई चाहिँ देखाउँछ भनेको छ। यो खाङ भनेको बलियो, जम भनेको पोइन्ट अथवा कुरालाई चाहिँ देखाउँछ। भन्नुको मतलब यसले चाहिँ के त यस्ता यस्ता कुराहरूलाई चाहिँ सार्ने है, यस्ता यस्ता कुराहरूलाई चाहिँ ढुवानी गर्ने विशेष पोइन्ट चाहिँ देख्छ। यसले चाहिँ के त सामानहरूलाई सार्ने चाहिँ मेन काम गर्दो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। छोइगुन ख्याङ्गी छिम्छेरो अर्यौमुल खेक्को इच्चिमान भन्छ। भन्नुको मतलब आजभोलि चाहिँ यो आर्थिक मन्दी, छिम्छे भनेको मन्दीको रूपमा मन्दीले चाहिँ अर्यमुल खेक्को इच्चिमान भनेको कठिनाइलाई चाहिँ भोगिरहेको भए तापनि खिसुल जस्तो हाम्रो के त खिसुल भन्छ यो प्राविधिक सिप हेक्सिनग्वा नयाँ र खुजो भनेको निर्माण है, खुजो भनेको सरी खुजो भनेको संरचनाको सेसनुल भन्छ, सरी खेसनुल भनेको चाहिँ यो सुधार, खेसनुल उहे भनेको सुधारको निमित्त ख्यङजङन्यागुल भनेको आर्थिक प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ 강화하고 있습니다 भनेको बलियो बनाइरहेको छ। भन्नुको मतलब आजभोलि चाहिँ यो आर्थिक, आजभोलि चाहिँ के त हाम्रो यो आर्थिक मन्दीको रूपमा चाहिँ कठिनाइले चाहिँ भोगिरहे तापनि सिप र नयाँ संरचनाको सुधारको निमित्त आर्थिक प्रतिस्पर्धात्मक शक्तिलाई चाहिँ बलियो बनाइरहेको छ भनेको छ है त। यसमा भन्ने खोजेको कुरा चाहिँ कोरिया चाहिँ यता हाम्रो विश्वव्यापी रूपमा चाहिँ आर्थिक प्रतिस्पर्धात्मक शक्तिको रूपमा चाहिँ यो पानी जहाज निर्माण गर्ने व्यवसायको राष्ट्रको रूपमा चाहिँ विभिन्न किसिमका के त हाम्रो ठुला आकारका पानी जहाज बनाउने कुरा भयो र विशेष खालका चाहिँ पानी जहाज निर्माण बनाउने कुरा भयो। त्यो कुरामा चाहिँ उच्च सिपलाई चाहिँ के त तयार गरिरहेको छ भन्ने कुरा चाहिँ एउटा पोइन्ट भयो। विशेष गरी चाहिँ यो ग्यासहरूलाई चाहिँ सार्ने कुरा भयो है, र तेलहरूलाई सार्ने कुरा भयो, कन्टेनरहरूलाई चाहिँ सार्ने कुरामा चाहिँ के त मुख्य बलियो पोइन्ट चाहिँ देखिन्छ। आजभोलि चाहिँ आर्थिक मन्दीको रूपमा है, आजभोलि चाहिँ आर्थिक मन्दीको रूपमा चाहिँ कठिनाइलाई चाहिँ भोगिरहे तापनि यो सिपको नयाँ दक्षता र संरचनाको यो के त हाम्रो संरचना सुधारको निमित्त, संरचनाको सुधारको निमित्त चाहिँ आर्थिक प्रतिस्पर्धात्मक शक्तिको रूपमा चाहिँ बलियो बनिरहेको छ त बलियो भइरहेको छ भन्ने कुरा दिएको छ। अब यसमा बुझौँ है त के भनेको छ, मजाले बुझ्नु भएन भने रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ। एक नम्बर अप्सनमा छ छोसनप्सी दुरुन भन्छ। पानीजहाज कम्पनीहरू चाहिँ छुरो पराही सोहेङ साना आकारको सनबागुल मान्दुमनिदा सानो आकारको पानी जहाजलाई बनाउँछन् भन्ने कुरा चाहिँ होइन है त। थेङ ठुलो आकारको पानी जहाजहरू बनाउँछन् भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। हेर्नुहोस् है, थेङ सनभाग भन्छ, यो कुरा चाहिँ यहाँनिर ठुलो कुराहरू बनाउने हो, विशेष कुराहरू बनाउने हो र त्यही भएर यो पनि मिलेन एक नम्बरको कुराहरू। र त्यसैमाथि हाम्रो अर्को कुरा छ छुसनबुन भन्छ। पानीजहाज व्यवसाय चाहिँ युजोसन बुनेस नुन भन्छ। यो तेलहरूलाई चाहिँ सार्ने क्षेत्रमा चाहिँ के त हाम्रो खिचुल्यगी याखामनिदा भन्छ। यो प्राविधिक सिप अथवा प्राविधिक सिप दक्षता चाहिँ के त कमजोर छ भन्ने कुरा चाहिँ यहाँनिर दिएको छ। यो चाहिँ होइन है त, यो चाहिँ कमजोर छ भन्ने कुरा चाहिँ होइन, एकदमै बलियो पोइन्ट छ भन्ने कुरा चाहिँ हो र त्यो पनि भएन। र 3 नम्बरमा छ भनेको छ छोसनबुन भन्छ। पानीजहाज व्यवसाय चाहिँ ख्यङ्गी छिम्छेदो भन्छ। यो आर्थिक मन्दीमा पनि फुल्खु हागो भनेको चाहिँ बाधा नपुर्याएर अथवा बिना अथवा केही समस्या बिना नै खुन ठुलो अरेमुल अप्सी भनेको ठुलो कठिनाइ बिना सङजाङ हागो स्मिता भनेको विकास भइरहेको छ भन्छ। केही एकदमै ठुलो कठिनाइ बिना चाहिँ के त उसले केही कठिनाइ नभएर पनि विकास भइरहेको छ भन्ने कुरा चाहिँ होइन है त। यो पानीजहाज कम्पनीले चाहिँ धेरै कुराहरू चाहिँ के त झेल्दै धेरै कठिनाइहरू भोग्दै चाहिँ के त विकास सुरु भएको थियो। यहाँनिर चाहिँ कठिनाइ नभोगेरै केही पनि कठिनाइ नभोगिकन चाहिँ विकास भएको थियो भन्ने कुरा चाहिँ होइन। र त्यसै गरी 4मा छ सेगेजगुरु भनेको विश्वव्यापी रूपमा चाहिँ थुक्सु सनबाग भनेको विशेष पानीजहाज खन्सो निर्माण बुन्यास क्षेत्रबाट नोप्फुन उच्च भएको खिचुलेगुल भनेको प्राविधिक सिप दक्षतालाई चाहिँ फोयु हागो सुविधा संरक्षण गरिरहेको छ अथवा त्यसलाई चाहिँ त सुरक्षित गरिरहेको छ भन्ने कुरा चाहिँ हुन्छ। विश्वव्यापी रूपमा चाहिँ पानीजहाज निर्माण क्षेत्रबाट चाहिँ उच्च सिप दक्षतालाई चाहिँ संरक्षित गरिरहेको छ भन्ने कुरा चाहिँ एन्सर हुन्छ। त्यही भएर चाहिँ 4को एन्सर हुन गयो है त। ल अब चाहिँ हामी 19 र 20 नम्बरको अहुईको बारेमा दिएको छ। थाउम सल्मेङ्गी आल्माचुन अहुइरुल खुरुसिप्सियो भनेको छ। तल वर्णन गरेको सही अथवा मिल्ने अहुईलाई छान्नु पर्यो। हेरौँ है त, यसमा मजाले बुझ्न सक्नुहुन्छ, भिडियो पज गरेर गर्नुहोला। र अब हेरौँ है त। ल छासिनुल भन्छ आफूलाई चाहिँ सोगी हागी उही भनेको परिचय गराउनको निमित्त, आफूलाई चिनाउनको निमित्त भन्दा पनि हुन्छ, आफूलाई परिचय गराउनको निमित्त भन्दा पनि भयो है त। आफूलाई परिचित गराउनको निमित्त छासिने भन्छ आफ्नो हिरुम भनेको नाम, छिगप भनेको पेसा, छुसो भनेको ठेगाना, एल्लाक छ भनेको सम्पर्क नम्बर, दुङ आदि, छख्या इनुन भनेको लेखिएको, छोङ्गी इम्निदा भनेको कागज अथवा पत्र हो भनेर भनेको छ। आफ्नो परिचय खुलाउनको निमित्त आफ्नो नाम, पेसा, ठेगाना, सम्पर्क नम्बर आदि लेखिएको कुरा भनेको चाहिँ हाम्रो यसमा चाहिँ सिनबुनचुङमा चाहिँ यस्तो कुरा हुँदैन। र त्यसै गरी सिन्मुनचुङमा चाहिँ यो पेसाहरू, ठेगानाहरू, सम्पर्क नम्बरहरू चाहिँ के त हुने कुरा भएन। र यो हाम्रो मेङहाममा चाहिँ यो कुरा हुन्छ, ठेगाना हुन्छ, सम्पर्क नम्बर हुन्छ, पेसा हुन्छ, नाम हुन्छ। त्यही भएर चाहिँ 2 नम्बरको एन्सर हुन जान्छ। खाथुमा हुने कुरा भएन। साउनचुङमा चाहिँ यो कुरा पनि हुँदैन। त्यही भएर चाहिँ एन्सर नम्बर 2 को एन्सर हुन जान्छ। अब 20 नम्बरको कुराहरू बुझौँ। आफ्नै गुल योङहाय भन्छ। यो आफ्नै भनेको प्रेसर अथवा बल अथवा शक्तिलाई चाहिँ प्रयोग गरेर अथवा शक्तिलाई चाहिँ प्रयोग गरेर ओनाहानुन चाहने मोयाङइना आकार अथवा खाक्तोरो भन्छ। चाहने आकार अथवा यो खाक्तोरो भनेको चाहिँ यो कोनको धातुमा अथवा यो कोनमा चाहिँ धातुको पाता भन्न सके अथवा के भन्न सकिन्छ भन्नुहुन्छ भने जस्तो खाक्तोरो खुम्सोक फानुल भन्छ। यो हाम्रो कोनमा चाहिँ अथवा यो खाक्तो भनेको कोन भन्न सकिन्छ। कोनको रूपमा अथवा कोनले चाहिँ के त खुम्सोक फानुल भनेको यो धातुको पातालाई चाहिँ खुबी जस्तो खुबिल हाल्ते भन्छ। जस्तो खुबिल हाल्ते भनेको चाहिँ बङ्ग्याउने बेलामा चाहिँ सायङहानुन प्रयोग गर्ने खिगे मिदा मेसिन हो भनेको छ। भन्नुको मतलब प्रेसर अथवा बल अथवा शक्तिलाई चाहिँ प्रयोग गरेर चाहने आकार अथवा यो चाहने आकार अथवा खाक्तोरो भनेको चाहिँ यो हाम्रो कोनले चाहिँ अथवा त्यो एकदमै धारिलो कोनको रूपमा चाहिँ धातुहरूलाई चाहिँ बङ्ग्याउने बेलामा चाहिँ प्रयोग गर्ने मेसिन हो भनेको छ। के को बारेमा कुरा गरेको भन्ने कुरा चाहिँ तपाईँले पक्कै पनि बुझ्नुभयो होला। यसमा चाहिँ धातुहरूलाई काट्ने बङ्ग्याउने काम चाहिँ त हाम्रो छलकोकीले गर्छ। छलकोकी भनेको यो फलामे धातुहरूलाई चाहिँ काट्ने मेसिन हो भन्न सकिन्छ। यो कुरा चाहिँ हाम्रो 2 को एन्सर हुन जान्छ। र छुल भनेको रेती, रेतीको बारेमा चाहिँ यहाँनिर कुरा गरेको छैन। रेतीले चाहिँ यो हाम्रो के त धातुहरूलाई चाहिँ के त अथवा विभिन्न किसिमका सामग्रीहरूलाई चाहिँ धार लगाउने काम गर्छ भन्ने कुरा चाहिँ यसको अवयवहरू मैले चाहिँ भिडियो ल्याउने छु, यसको चाहिँ प्रतीक्षा गर्नुहोला। र अहिले चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो छुल भनेको रेती भन्ने कुरा बुझ्नुहोला। र सुफेन भनेको रेन्ची है, सुफेन स्पाइनर अथवा स्पाइनर भन्छ, यसले चाहिँ कस्ने खोल्ने काम गर्छ। र थोप भनेको आरा है, आरा धेरै किसिमका हुन्छन्, यो चाहिँ हाम्रो सामान्य आरा हो भन्ने कुरा बुझ्नु होला यसलाई। अब एन्सर हुन जान्छ हाम्रो 2 नम्बरको। ल अब तपाईँले चाहिँ रिडिङहरू हामीले रिडिङहरू यति नै छ। अब लिसनिङ मजाले गर्छौँ। मैले त यसमा सल्भिङ गर्न भ्याउँदिनँ किनभने मेरो यो हल्का प्राविधिक कारणले चाहिँ यसमा मैले तपाईँलाई चाहिँ भिडियो रोकेर यसमा सल्भिङ गर्न त्यस्तो नमिल्ने वातावरण भएको कारणले गर्दा चाहिँ तपाईँलाई मैले एन्सर मात्र लगाइदिने छु। र त्यस्तो गाह्रो छैन, यसमा मजाले बुझ्न सकिन्छ। चित्रहरू नबुझेको कुरा कमेन्ट गर्नुहोला, त्यस्तो गाह्रो छैन। ल लिसनिङ गरौँ, मजाले गर्नुहोला है त। के भयो बिरामी भयो कि? हेर न के
다음은 21번부터 24번까지 문제입니다. 들은 것을 고르십시오. 21번 문제입니다. 능력, 능력. 22번 문제입니다. 지금은 8시 45분입니다. 지금은 8시 45분입니다. 20. 다음은 21번부터 20. 들은 것을 고르십시오. 21번 문제입니다.
능력, 능력.
22번 문제입니다.
지금은 8시 45분입니다. 지금은 8시 45분입니다.
23번 문제입니다.
도시락을 싸왔어요. 고향 음식이 먹고 싶어서요. 도시락을 싸왔어요. 고향 음식이 먹고 싶어서요.
24번 문제입니다.
붕괴될 수 있어요. 붕괴될 수 있어요. 다음은
25번부터 29번까지
문제입니다. 그림을 보고 알맞은 대답을 고르십시오.
25번 문제입니다.
무엇을 하고 있습니까?
1번 건물을 짓고 있습니다. 2번 유리창을 닫고 있습니다. 3번 물로 불을 끄고 있습니다. 4번 차에 짐을 싣고 있습니다.
무엇을 하고 있습니까?
1번 건물을 짓고 있습니다. 2번 유리창을 닫고 있습니다. 3번 물로 불을 끄고 있습니다. 4번 차에 짐을 싣고 있습니다. 26번 문제입니다.
이것들의 맛은 어떻습니까?
1번 답니다. 2번 십니다. 3번 짭니다. 4번 씁니다.
이것들의 맛은 어떻습니까?
1번 답니다. 2번 십니다. 3번 짭니다. 4번 씁니다.
27번 문제입니다.
커피가 몇 잔 있습니까?
1번 한 잔 있습니다. 2번 세 잔 있습니다. 3번 다섯 잔 있습니다. 4번 일곱 잔 있습니다.
커피가 몇 잔 있습니까?
1번 한 잔 있습니다. 2번 세 잔 있습니다. 3번 다섯 잔 있습니다. 4번 일곱 잔 있습니다. 28번 문제입니다. 날씨가 어때요?
1번 너무 더워요. 2번 아주 따뜻해요. 3번 비가 많이 와요. 4번 바람이 많이 불어요.
날씨가 어때요?
1번 너무 더워요. 2번. 아주 따뜻해요. 3번. 비가 많이 와요. 4번. 바람이 많이 불어요.
29번 문제입니다. 여기는 어디입니까?
1번. 주유소입니다. 2번. 주차장입니다. 3번. 돼지우리입니다. 4번. 슈퍼마켓입니다.
여기는 어디입니까?
1번. 주유소입니다. 2번. 주차장입니다. 3번. 돼지우리입니다. 4번. 슈퍼마켓입니다.
다음은
30번부터 33번까지
문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오.
30번 문제입니다.
외국인 등록증을 발급받았어요? 외국인 등록증을 발급받았어요?
31번.
지금 근무 시간이에요? 지금 근무 시간이에요?
32번.
신청한 비자가 나왔어요? 신청한 비자가 나왔어요?
33번.
소화기 사용법을 알아요? 소화기 사용법을 알아요?
다음은
34번부터 35번까지
문제입니다. 다음을 듣고 이어지는 말로 알맞은 것을 고르십시오. 34번.
안전교육 시간에 무엇에 대해 배웠어요?
1. 어제 안전교육을 했어요. 2. 안전보호구 착용법을 배웠어요. 3. 안전교육 시간은 2시부터 4시까지예요. 4. 여기에서 일하는 모든 사람이 배워야 돼요.
안전교육 시간에 무엇에 대해 배웠어요?
1. 어제 안전교육을 했어요. 2. 안전보호구 착용법을 배웠어요. 3. 안전교육 시간은 2시부터 4시까지예요. 4. 여기에서 일하는 모든 사람이 배워야 돼요.
35번.
높은 곳에서 작업할 때는 떨어지는 사고가 날 수 있어요.
1. 그럼 빨리 치워야겠네요. 2. 그럼 나중에 다시 올게요. 3. 그럼 잠깐 쉬었다가 할게요. 4. 그럼 보호구를 착용해야겠네요.
다음은 36번부터 37번까지 문제입니다. 잘 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번 문제입니다.
처음 뵙겠습니다. 김민수입니다.
저는 박지영입니다. 반갑습니다.
처음 뵙겠습니다. 김민수입니다.
저는 박지영입니다. 반갑습니다. 37번.
한국어 사전은 어디에 있어요?
저쪽 한국어 교재 옆에 있어요.
한국어 사전은 어디에 있어요?
저쪽 한국어 교재 옆에 있어요. 다음은 38번부터 40번까지 문제입니다. 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
대리님, 말씀하신 대로 안전화도 신고 안전장갑도 꼈습니다.
잘했어요. 그런데 왜 안전모를 손에 들고 있어요?
날씨가 너무 더워서 벗었습니다.
저기에 붙어 있는 안전 표지를 보세요. 건설 현장에서는 위에서 물체가 떨어질 수 있기 때문에 항상 안전모를 써야 돼요.
대리님, 말씀하신 대로 안전화도 신고 안전장갑도 꼈습니다.
잘했어요. 그런데 왜 안전모를 손에 들고 있어요?
날씨가 너무 더워서 벗었습니다.
저기에 붙어 있는 안전 표지를 보세요. 건설 현장에서는 위에서 물체가 떨어질 수 있기 때문에 항상 안전모를 써야 돼요.
39번.
오전에 배달된 상추는 어디에 있어요?
씻어서 바구니에 담아 냉장고에 넣어두었습니다.
씻은 상추는 밀폐 용기에 담아서 보관해야 돼요.
몰랐습니다. 다음부터 주의하겠습니다.
오전에 배달된 상추는 어디에 있어요?
씻어서 바구니에 담아 냉장고에 넣어두었습니다.
씻은 상추는 밀폐 용기에 담아서 보관해야 돼요.
몰랐습니다. 다음부터 주의하겠습니다.
40번.
객실에 올라가면 욕실부터 청소하면 되지요?
아니요. 창문을 열어 환기를 시키고 객실 청소부터 하세요. 욕실 청소는 마지막에 하세요.
객실에 올라가면 욕실부터 청소하면 되지요?
아니요. 창문을 열어 환기를 시키고 객실 청소부터 하세요. 욕실 청소는 마지막에 하세요.
다음은 21번부터 24번까지.
ल साथीहरू, तपाईँलाई चाहिँ आजलाई यति नै भयो। तपाईँहरूलाई चाहिँ भिडियो कस्तो लाग्यो, आज तपाईँले चाहिँ कति मिलाउनु भयो, के गर्नुभयो, कति केही कुरा बुझ्नुभयो भने मैले पूर्ण आशा राखेको छु। र तपाईँहरूलाई चाहिँ हामीले दैनिक दिन इक्जाम गराउँछौँ र तपाईँहरूले चाहिँ हाम्रो च्यानलमा अहिलेसम्म पनि जोडिनु भएको छैन भने जोडिनु होला। र तपाईँहरूले चाहिँ मोडल क्वेसन हाम्रो आवन्ती एकाडेमीलाई सम्झिनु होला। तपाईँहरूले चाहिँ मोडल क्वेसन लिएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ पढ्न चाहनुहुन्छ भने पनि हाम्रो भक्तपुरमा रहेको सूर्यविनायक नगरपालिकामा हाम्रो आवन्ती एकाडेमी है, अवन्ती एकाडेमीमा चाहिँ आएर तपाईँहरूले चाहिँ बुझेर पढ्न सक्नुहुन्छ। र यति कुरा भन्न चाहन्छु, तपाईँले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धन्यवाद दिन चाहन्छु। एउटा तपाईँहरूलाई चाहिँ सूचना के छ भन्नुहुन्छ भने जस्तो तपाईँहरूलाई चाहिँ हामीले यसमा चाहिँ हामीले तपाईँलाई चाहिँ केही छुटमा हामीले चाहिँ के त 15% छुटमा चाहिँ तपाईँहरूलाई चाहिँ क्लास लिइरहेका छौँ अहिलेको नयाँ बुकमा चाहिँ आधारित भएर। र तपाईँहरूले पढ्न चाहनुहुन्छ भने हाम्रो अवन्ती एकाडेमीलाई सम्झिनु होला है त। ल आजलाई यति नै गरौँ। तपाईँलाई चाहिँ भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्टमा प्रतिक्रिया दिन नभुल्नु होला है त।